ओके, नमस्ते सबैजनालाई। आवाज आउँदैछ होला? ओके। ल है त, कन्स्ट्रक्सन मेटेरियल्सको आज डे 2 हो। हामीले चाहिँ अस्ति फर्स्ट डेमा चाहिँ हामीले केही कुराहरू पढिसकेका छौँ, जसमा चाहिँ रकको इन्ट्रोडक्सनका कुराहरू, यसै गरी स्टोन्सको बारेमा चाहिँ हामीले केही कुराहरू पढेका थियौँ। अब हामीले पढ्दै जाँदाखेरि मैले तपाईँहरूलाई एउटा अलिक थ्योरिटिकल कुराहरू, जस्तै कन्स्ट्रक्सन मेटेरियलसँग अलि रिलेटेड एउटा मोस्ट इम्पोर्टेन्ट थ्योरीमा चाहिँ सोध्न सक्ने सम्भावित क्वेसन चाहिँ मैले चाहिँ तपाईँहरूलाई लेखाउँछु। यसको क्वेसन्सको एन्सर चाहिँ तपाईँहरूले सकिन्छ भने चाहिँ रेस्पोन्स गर्नु होला, सकिँदैन भने पनि केही फरक परेन है त। लेखौँ त क्वेसन नम्बर 1, why है, यो प्रश्न सोध्न सक्छ। Construction material are used in construction site अथवा कन्स्ट्रक्सन वर्क, 2.5 मार्क्समा है त। यो प्रश्न एकदमै मोस्ट इम्पोर्टेन्ट प्रश्न हो। यो प्रश्न तपाईँहरूले एक्जाममा सोध्न सक्ने सम्भावना एकदमै धेरै भएको सम्भावना हो, जसमा तपाईँहरूलाई क्वेसन्सले के भनेको छ भन्दाखेरि कन्स्ट्रक्सन साइटमा अथवा निर्माण कार्यहरूमा चाहिँ तपाईँको यो कन्स्ट्रक्सन मेटेरियललाई चाहिँ किन प्रयोग गरिन्छ त, किन प्रयोग गरिन्छ भनेर चाहिँ हामीलाई यसको प्रश्न सोधेको छ। यो प्रश्नको एन्सर तपाईँहरूले दिन सक्नुहुन्छ भने पनि रेस्पोन्स गर्नुहोला है। तपाईँहरूले मेरो नम्बर थाहा छँदैछ होइन। अब म अहिले सक्दिनँ लेखाइदिनु भन्नुहुन्छ भने पनि म यहाँनिर लेखाइदिन्छु अहिले। अब यहाँनिर यस्तो खाले प्रश्नहरूलाई चाहिँ कसरी सम्झिने त? यस्तो खाले क्वेसन्स भनेको एउटा मौखिक क्वेसन्स हो, यसलाई चाहिँ तपाईँले आफै पनि एन्सर दिन सक्नुपर्ने हुन्छ। क्वेसनले के सोध्यो भने कन्स्ट्रक्सन मेटेरियल निर्माण कार्यहरूमा चाहिँ किन प्रयोग गरिन्छ त? अब तपाईँहरूले एउटा कुरा मैले भन्छु, कन्स्ट्रक्सन मेटेरियल भने चाहिँ के बुझ्नुहुन्छ त? सिमेन्ट, स्यान्ड, एग्रिगेट, स्टिल बारहरू होइन त? यी सबै यो मेटेरियल्सहरू तपाईँहरूले किन युज गर्नुहुन्छ त? अब यसलाई चाहिँ याद गर्ने एउटा तरिका तपाईँहरूले म बुझाउँछु। त्यो तरिका, त्यो टेक्निकलाई तपाईँहरूले आफूमा एडप्ट गर्नुभयो भने तपाईँले सबै कुराहरू यसको बारेमा चाहिँ मजाले लेख्न सक्नुहुन्छ है त। ठिक छ। अब मलाई एउटा कुरा भनिदिनु होला, कन्स्ट्रक्सन मेटेरियलभित्र सिमेन्ट, स्यान्ड, एग्रिगेट, स्टिल बारहरू अरू अन्य मेटेरियल्सहरू पनि छन्। मैले तपाईँहरूलाई एउटा बेसिक कन्सेप्ट दिनको लागि चाहिँ सम्झिनुहोस् त, स्टिललाई मैले किन प्रयोग गर्छु त भनेर सम्झिने है त। ठिक छ। अब यहाँनिर मैले के भन्नु तपाईँहरूलाई, स्टिललाई तपाईँहरूले किन प्रयोग गर्नुहुन्छ, स्टिलको एउटा यसको जस्तै कामहरू गर्दै जाँदाखेरि स्टिलबाट आउने केही प्रफिट, जस्तै तपाईँको फ्रुटफुल कुराहरू के के छन् भन्ने कुरालाई चाहिँ हामीले हेर्नु पर्यो है त। यसलाई मात्रै सम्झिने बित्तिकै सबै कुराहरू लेख्न सकिन्छ। ओके ल है। अब हेरौँ है त, हामीले चाहिँ यहाँनिर के गर्नु पर्यो भन्दाखेरि सम्झिनुहोस् स्टिललाई, स्टिलमा चाहिँ के कस्ता कुराहरू देखिन सक्छन् त, स्टिल कस्तो छ भन्नुहुन्छ भने एउटा स्ट्रक्चरल स्ट्रेन्थ आउँछ कि हुँदैन यसमा चाहिँ अनम्युट गर्नुहोस् भन्नुभएको छ। म यहाँनिर तपाईँहरूलाई अनम्युट चाहिँ अहिले ठिकै छ, एकछिनपछि गरिदिन्छु है त। ल ठिकै छ। भनेपछि तपाईँहरूले सम्झिनुहोस्, स्टिलको यसलाई सम्झिनु होला। यो स्टिलले चाहिँ संरचनालाई एकदमै बलियो बनाउँछ भन्ने के भन्ने त साथीहरू? स्ट्रक्चरल स्ट्रेन्थ भन्ने है त। अब स्ट्रक्चरल स्ट्रेन्थ भइसकेपछि त यसले के गर्छ साथीहरू? ड्युरेबिलिटी क्रिएट गर्छ। स्टिलले ड्युरेबिलिटी क्रिएट गर्ने, अरू अन्यले पनि नगर्ने चाहिँ होइन। सम्झिनको लागि के गर्नु पर्यो भन्दाखेरि स्टिलले गर्छ भन्ने ड्युरेबिलिटी, वर्केबिलिटी गराउँछ भन्ने। अब घरमा छाना हाल्यो भने ढलान गरेर छाना हालेको छ भने चाहिँ सेफ्टी क्रिएट गर्छ भन्ने, ठिक छ साथीहरू। र अर्को कुरा हेर्नुहुन्छ भने इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ भन्ने, यसै गरी एस्थेटिक एपिल्सहरू पनि हुन्छ अथवा एस्थेटिक भ्यू देखाउनलाई पनि हामीले प्रयोग गर्छौँ भनेर भन्न सकियो है त। ठिक छ। अब यसले हामीले यसको बारेमा चाहिँ हामीले के गरौँ त, पहिला यसको एन्सर लेखौँ। लेखिसकेपछि सबै कुराहरू तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। लेखौँ त यसको एन्सर चाहिँ, एन्सर लेखौँ। In construction site, the construction material are used because of भन्ने लेखौँ। आई नम्बरमा स्ट्रक्चरल स्ट्रेन्थ है। यसै गरी दोस्रो नम्बरमा लेख्दै मैले ड्युरेबिलिटी। यसै गरी तेस्रो नम्बरमा लेखेँ मैले वर्केबिलिटी। यसै गरी चौथो नम्बरमा लेख्दै मैले सेफ्टी। यसै गरी पाँचौँ नम्बरमा लेखिदिनुहुन्छ भने एस्थेटिक एपिल। यसै गरी छैटौँ नम्बरमा लेखिदिनुहुन्छ भने इन्भाइरोमेन्ट फ्रेन्डली है त। ल ल यसलाई सार्नुहोस् त। ओके ल, हो यही हो फर्स्ट क्लास फर्स्ट क्वेसन चाहिँ नै हो है साथीहरू। एउटा अर्को पोइन्ट पनि लेखिदिउँ यहाँनिर चाहिँ, सस्टेनेबिलिटी भनेर लेखिदिउँ न। ल अब यो सबै कुराहरू सार्नुहोस् पहिला, अनि त्यसपछि सारिसकेपछि मलाई चाहिँ भन्नु होला सारिसक्यो भनेर है त। मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। अब तपाईँहरूलाई यस्तो प्रश्न कता कता इक्जाममा सोधिसके पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, जसमा क्वेसनले के भन्यो भन्दाखेरि कन्स्ट्रक्सन मेटेरियल चाहिँ कन्स्ट्रक्सन साइटमा किन प्रयोग गरिन्छ त।
ओके ल, सारिसक्यौँ होला है। एकैछिन तपाईँहरूको यो मेसेज, ओके ल, आउँछ होला, रेकर्डेड भिडियो त आउँछ पछि। ओके ल, ओके, सबैजनाले सार्नुभयो होला। अब हामी चाहिँ यसको बारेमा थोरै बुझौँ, जसमा चाहिँ क्वेसनले के सोधेको छ भन्दाखेरि कन्स्ट्रक्सन साइटमा चाहिँ कन्स्ट्रक्सन मेटेरियलको प्रयोग किन त, किन प्रयोग गरिन्छ भनेर भन्दाखेरि एउटा तपाईँहरूले सम्झिनु होला, याद गर्ने तरिका बताउँछु तपाईँहरूलाई। अब यसमा चाहिँ तपाईँहरूले सिमेन्ट स्यान्डले पनि सम्झिन पाइयो, यसै गरी तपाईँले हेर्दै जाँदा स्टिल बारहरूलाई सम्झिन पाइयो, सबै कुरा एभ्रिथिङ तपाईँहरूले कन्स्ट्रक्सन साइटमा प्रयोग गरिने मेटेरियल्सहरूलाई सम्झिन चाहिँ पाउनुहुन्छ। तर मैले चाहिँ के भन्छु भन्दाखेरि सम्झिँदाखेरि स्टिललाई सम्झिनुहोस् भन्छु है त। मैले यो स्टिललाई सम्झिनु भयो भने तपाईँको भोलिको दिनमा बनाउने संरचना यदि स्टिल प्रयोग गरेर बनाएको संरचना छ भने त्यो संरचना के हुन्छ त, एकदमै बलियो हुन्छ, भन्छ स्ट्रक्चरल स्ट्रेन्थ हुन्छ भनेर सम्झिने। ट्याक्कै स्टिलको यास र स्ट्रक्चरल स्ट्रेन्थलाई सम्झिने। अब हेरौँ त, तपाईँले यहाँनिर स्टिल प्रयोग गरेर कुनै ठाउँमा ढलान गरिराख्नु भएको छ भने त्यो एकदमै के हुन्छ त, ड्युरेबल हुन्छ, भरपर्दो हुन्छ, हो कि होइन त साथीहरू? ड्युरेबिलिटी एकदमै हाई हुन्छ। र अर्को कुरा काम गर्न सहज पनि भयो, वर्केबल पनि हुनसक्छ। अब वर्केबलका कुराहरू त योसँग रिलेटेड नभए तापनि ड्युरेबिलिटी वर्केबिलिटी भन्ने कुरा पनि आइहाल्छ। र अर्को कुरा हेर्नुहोस् त, तपाईँहरूको यहाँनिर कन्स्ट्रक्सन मेटेरियल युज किन गरिन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, सेफ्टी पर्पोजको लागि पनि हामीले प्रयोग गरिरहेका हुन्छौँ। र अर्को कुरा हेर्नुहुन्छ भने यहाँनिर तपाईँको एस्थेटिक एपिल भनेको मतलब राम्रो देखाउनको लागि पनि तपाईँहरूले के गर्नुहुन्छ त, यहाँनिर कन्स्ट्रक्सन मेटेरियल युज गर्नुहुन्छ। फर इक्जाम्पलको लागि हेर्दाखेरि पेन्टलाई सम्झिनुहोस् त, पेन्ट युज हामीले गरिरहेका हुन्छौँ। पेन्ट किन युज गरिन्छ त, एस्थेटिक भ्यू राम्रो देखाउनको लागि गरिएको हो। र अर्को कुरा इन्भाइरोमेन्ट फ्रेन्डली भइरहेको हुन्छ। जस्तै तपाईँहरूले मानिलियो तपाईँले बनाएको घरमा चाहिँ काठै काठले बनेको घरमा यदि भोलिको दिनमा चाहिँ राम्रोसँग घर बनिसकेको छ, अब बसोबास गर्दै जाँदाखेरि रेड एन्ड वेयरको तपाईँ के हुनसक्छ अथवा वेदरले चाहिँ के गर्न सक्छ त, इफेक्ट पार्दै जान सक्छ। त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले के गर्छौँ, पेन्ट युज गर्छौँ। अब पेन्ट चाहिँ कस्तो हुँदो रहेछ त, इन्भाइरोमेन्ट फ्रेन्डली, हामीलाई पनि असर पार्दैन। र अर्को कुरा चाहिँ तपाईँको रटहरू लाग्नमा पनि के हुँदो रहेछ त, बाँच्न सक्छ। त्यही भएर इन्भाइरोमेन्ट फ्रेन्डली हुँदो रहेछ भनेर लेख्दा युज गर्दा रहेछौँ। अर्को कुरा भनेको दिगोपना धेरै हुँदो रहेछ। जस्तै तपाईँहरूले एउटा नर्मली यस्तोवाला घर एउटा जहाँ चाहिँ तपाईँको स्ल्याबहरू नहालेको घर बनाउनु भयो, एउटा स्ल्याब हालेर घर बनाउनु भएको छ भने त्यसको तपाईँले हेर्दै सस्टेनेबिलिटी तपाईँको के हुनसक्छ त, यसको धेरै हुनसक्छ। किन भन्दाखेरि यसमा कन्स्ट्रक्सन मेटेरियलहरू मजाले युज गरिरहेका छौँ। यी कुराहरूलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, लेख्न सक्नुहुन्छ। अब यस्तो कुराहरूमा कसैलाई के कन्फ्युजन छ भने मजाले भन्दा हुन्छ है त। के छ कन्फ्युजन कसैलाई? रेस्पोन्स गर्नुहोस् त। छ कसैलाई समस्या? छैन है। अब छैन भने हामीले चाहिँ अर्को एउटा theoretical questions, most important theoretical क्वेसन्सलाई लेख्छौँ। लेखौँ त क्वेसन साथीहरू, जहाँ चाहिँ राइट डाउन अथवा what are the characteristics of good building stone. 5 मार्क्समा, यदि असिस्टेन्ट सब इन्जिनियर हुनुहुन्छ भने 10 मार्क्समा है त। क्वेसन्सले के भनेको छ भन्दाखेरि गुड बिल्डिङ स्टोनको लागि चाहिँ हुनुपर्ने तपाईँको के रहेछ साथीहरू, क्यारेक्टरिस्टिक्स, विशेषताहरू, गुणहरू के कस्ता हुन सक्छन् त लेख्नुहोस् भनेको छ है। अब पहिला चाहिँ हामी लेखौँ अनि त्यसपछि चाहिँ यसको बारेमा हामी के गर्दै जाउँला त, बुझ्दै जाउँला है। ठिक छ, लेखौँ त यसमा साथीहरू the answer लेखौँ यसको, द अथवा तपाईँले यहाँनिर अफ गुड बिल्डिङ स्टोन भनेर यसरी लेख्नुहोस् है त। लेखौँ यसको भित्र the of good building stone is given below. लेखौँ I नम्बरमा the stone should have लेखौँ न, should have Less porosity and heavy in weight. र यसै गरी अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने युनिफर्म सेप एन्ड साइज। अर्को एउटा तेस्रोमा लेखिदिनुहुन्छ भने strong and durable, strong and के हुनु पर्यो त? ड्युरेबल। यसै गरी अर्को पोइन्ट लेखिदिएँ मैले हार्डनेस। अर्को एउटा पोइन्ट मैले लेखिदिइहालेँ यहाँनिर, the stone should not contain more amount of water, more amount of water है। अब होइन, तपाईँहरूले अब एमसिक्युज बेसमा तपाईँले यही पोइन्ट लेखिदिनु पर्यो भने चाहिँ कसरी लेख्छ त भन्दाखेरि लेख्यौँ त यसमा चाहिँ the stone should not contain more than 5% water of its weight है त। अलि थोरै माथि गर्छु है, of its weight if it consider अथवा if it contain more than 10% then it is rejected है त। अर्को एउटा पोइन्ट लेखौँ, the soluble salt contain should be contain लेखौँ न, should be contain 0% है। थोरै माथि गरेँ है साथीहरू, यो पोइन्ट पनि एक्जाममा तपाईँहरूलाई सोधिराखेको हुन्छ। र अर्को कुरा लेखौँ छैटौँ नम्बरमा, the minimum crushing of building stone is 100 kg per cm square and for good building stone is हजुर हजुर। एक एक म ल। सर पोइन्ट्सहरू एक्सप्लेन गर्नुपर्छ कि नै भन्नुभएको छ। यस्तो हुन्छ, पोइन्टहरू एक्सप्लेन गरिराख्नु पर्दैन। तपाईँले जस्तै यहाँनिर मैले हेर्नुहोस् त, जस्तै the stone should have less porosity and heavy in weight भने uniform shape and size, the stone should have a uniform shape and size भनेर लेखिदिनुहोस्। एक्सप्लेन गरिराख्नु पर्दैन। अब एक्सप्लेन गर्दै जाँदाखेरि तपाईँहरूले कति एक्सप्लेन गर्दै जानुहुन्छ, धेरै एक्सप्लेन गर्ने होइन क्या, आफ्नो अब लेखन शैलीलाई चाहिँ हल्का सुधार्दै जाने हो, एक्सप्लेन गरिराख्नु परेन है साथीहरू। अब हेरौँ, यदि गर्दै मन छ भने पनि गर्दा के फरक परेन है। And for good building stone is more than 1000 kg per cm square. Most important point है। यो पोइन्ट पनि एक्जाममा, यो पोइन्ट पनि एक्जाममा सोध्छ र अर्को यो पोइन्ट पनि तपाईँहरूले एक्जाममा सोधिराखेको हुन्छ, जसमा चाहिँ तपाईँहरूको the specific gravity Of good building stone is not less than है, not less than 2.4 है त। थोरै अलिकति माथि गरेँ है साथी, थोरै अलिकति मैले माथि गरेँ, जसमा चाहिँ तपाईँहरूले एउटा अर्को पोइन्ट पनि लेखिदिउँ साथीहरू, जसमा चाहिँ the strength of wet stone is less than the strength of dry stone by 30 to 40% है त। ल यो सारौँ सबैजनाले। सरी है, अब कसरी देखिन्छ यसरी देखाउनु ल। एबभ क्वेसन्सको भनेको एबभ भन्नाले माथिको क्वेसन्सहरूको, माथि भन्नाले त्यो जुन क्वेसन्स हामीले गरेका थियौँ कन्स्ट्रक्सन मेटेरियल चाहिँ किन तपाईँको कन्स्ट्रक्सन वर्कमा प्रयोग गरिन्छ भन्ने क्वेसन्सको तपाईँले जम्मा 2.5 मार्क्समा सोधेको छ है। 2.5 मार्क्समा सोधेको क्वेसन्सको एन्सर धेरै लेखिराख्नु पर्दैन हजुर है। मैले हिजो तपाईँहरूलाई अब अस्तिको क्लासमा ओरिएन्टेसनको क्लासमा तपाईँहरूलाई मैले एउटा कुरा भने कि भनिनँ, समय म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, टाइम is most important है साथीहरू। जब तपाईँहरूले इक्जाम दिनुहुन्छ त्यति बेला समय एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। एउटा सर्ट क्वेसन्सलाई सल्भ गर्दै जाँदाखेरि हेर्नुहोस् है, मैले तपाईँलाई यहाँनिर बताउँछु। अब यो बताउनुभन्दा राम्रोसँग यो क्लास पहिले यो सार्नुहोस्, यो सारिसकेपछि बल्ल म तपाईँहरूलाई बुझाउँछु कति समय तपाईँहरूले चाहिँ लगाउनुपर्छ र कति समय लगाउँदा ठिक हुन्छ भन्ने कुराको बारेमा थोरै अलिकति पनि म बुझाउँछु है त, ठिक छ। एक नम्बरको हेराइदिनु न भनेर क्वेसन नम्बर 1 हेराउने भनेको अब लास्टमा देखाउँछु है सबैजना साथीहरूलाई है। फर्स्टबाट देखाइदिनु भन्नुभएको छ, म लास्टमा देखाइदिन्छु। अब रेकर्डिङ भिडियो त आउनुपर्ने हो, आउँछ होला, अलि वेट गर्नुहोस् है त सबैजनाले, आउँछ आउँछ। ओके ल, सबैजनाले सारिसक्नु भएको छ यहाँनिर। अब हामी कहाँ जान्छौँ भन्दाखेरि यसको बारेमा थोरै बुझ्दै जान्छौँ। अब हेरौँ है साथीहरू, क्वेसन्सले के भनेको छ भन्ने कुरातिर जाउँ, जसमा तपाईँहरूले एउटा कन्स्ट्रक्सन साइटमा एउटा घर बनाउँदै हुनुहुन्छ अरे है त। Let us consider तपाईँहरूले यसमा लेखेको क्वेसन्स यो हुबहु नै सार्नुपर्छ, डिट्टो एन्सर यसको मैले कपी पेस्ट गर्नुपर्छ भन्ने जुन तपाईँको मेन्टालिटी छ त्यो मेन्टालिटीले चाहिँ नराख्दा पनि हुन्छ। क्वेसन्स आफूमा ल्याउनुहोस्, आफूमा ल्याइसकेपछि आफै पनि यसको एन्सर मिलाउन सकिहालिन्छ। क्वेसनले के भन्यो भन्दाखेरि चाहिँ तपाईँको कन्स्ट्रक्सन साइटमा प्रयोग गरिने कुनै एउटा गुड बिल्डिङ स्टोनलाई चाहिँ युज गर्दै हुनुहुन्छ भने त्यो गुड बिल्डिङ स्टोनमा हुनुपर्ने गुणहरू, विशेषताहरू चाहिँ के के हुन सक्छन् त भनेको छ। अब यो प्रश्नको एन्सर मैले यहाँनिर किताबमा लेखेको र मैले लेखाएको सार्नुपर्छ भन्ने छैन। तपाईँले के सम्झिने त, मैले एउटा घर बनाउँदैछु, ढुङ्गाको घर बनाउँदैछु भनेर सम्झिने। त्यो ढुङ्गाको घर बनाउँदाखेरि त्यो ढुङ्गा चाहिँ कस्तो हुनुपर्छ भनेर सम्झिनुहोस् भइहाल्यो। अब हेरौँ त, मैले आफ्नो घर बनाउँदाखेरि त मैले के भन्छु, मेरो ढुङ्गा चाहिँ एकदमै बलियो हुनुपर्छ र टिकाउ हुनुपर्छ भन्छु। अब बलियो र टिकाउ हुनको लागि त्यसको वेट हेभी हुनुपर्छ। यसै गरी अर्को भनेको चाहिँ एकदमै हाई डेन्सिटी भएको हुनुपर्छ। हाई डेन्सिटी हुनको लागि चाहिँ पोरोसिटी एकदमै कम हुनुपर्छ। पोरोसिटी भनेको छेद्राछुद्री हो कि होइन त। र अर्को कुरा यसको सेप कस्तो हुनुपर्छ त, एकदमै युनिफर्म हुनुपर्छ है त। सेप कस्तो हुनुपर्छ त, युनिफर्म है।
ल, यसको सेप कस्तो हुनु पर्दो रहेछ त? युनिफर्म सेप हुनु पर्यो र यसै गरी एकदमै कडापन हुनु पर्यो। र अर्को कुरा, धेरैभन्दा धेरै पानी चाहिँ अब्जर्भ गर्नु भएन, जसमा चाहिँ तपाईँको यदि पानी आफ्नो वेट्सको यदि पानी चाहिँ 5% भन्दा अथवा 10% भन्दा माथितिर जान्छ भने त्यो ढुङ्गालाई चाहिँ हामीले गुड बिल्डिङ स्टोनबाट के गर्दा रहेछौँ त? रिजेक्ट गर्दा रहेछौँ। अब अर्को कुरा, त्यसले आफ्नो पानी एब्जर्ब गर्नु पर्यो भने चाहिँ 5% भन्दा माथि जानु हुँदैन है। यसले चाहिँ के गर्नुपर्ने रहेछ त? आफ्नो वेटको 5% पानी चाहिँ अथवा 2%, 1% पानी एब्जर्ब गर्छ भने यसलाई चाहिँ हामीले गुड बिल्डिङ स्टोन भन्दा रहेछौँ, होइन भने नभन्दा रहेछौँ। अर्को कुरा तपाईँको हेर्नुहोस् त, यहाँनिर काम गर्दै जाँदाखेरि कुहिएका ढुङ्गाहरू हुन सक्छन्, जसमा चाहिँ तपाईँको सोलुबल साल्ट जुन हुन्छ त्यो सोलुबल साल्ट एकदमै कम हुनुपर्छ, कम होइन 0% हुनुपर्छ। किन भन्दाखेरि भोलिको दिनमा सोलुबल साल्ट यदि ढुङ्गामा कन्टेन भएको छ भने त्यो ढुङ्गालाई खियाउँदै खियाउँदै जान्छ, जसले गर्दा त्यसको ड्युरेबिलिटी स्ट्रेन्थलाई चाहिँ घटाउने काम गर्दो रहेछ। त्यही भएर सोलुबल साल्ट एकदमै कम हुनुपर्ने रहेछ है त। ठिक छ, कम एकदमै कम नभनौँ, जिरै हुनु पर्यो, हुनै हुँदैन भनेर भन्नु पर्यो है त। र अर्को कुरा, जसमा चाहिँ एउटा बिल्डिङ स्टोनमा चाहिँ हुनुपर्ने कम्तीमा हुनुपर्ने जुन क्रसिङ स्ट्रेन्थ छ त्यो चाहिँ 100 केजी पर सिएम स्क्वायरको हुनुपर्छ अरे। तर गुड बिल्डिङ स्टोनको लागि चाहिँ कति हुनुपर्ने रहेछ त? 1000 केजी पर सिएम स्क्वायर हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यो कुरा पनि इक्जाममा सोध्छ। र अर्को कुरा, यही हाम्रो गुड बिल्डिङ स्टोनको लागि चाहिँ स्पेसिफिक ग्राभिटी कति हुन्छ भनेर सोध्यो भने भनिदिनु होला 2.4 भन्दा कम हुँदैन। यदि रेन्जमा सोध्छ भने 2.4देखि 2.8सम्म हुन्छ भन्ने है त। यो रेन्जलाई तपाईँले राइट मान्न सक्नुहुन्छ। र अर्को कुरा हेर्नुहुन्छ भने भर्खरै तपाईँले पानीबाट अथवा तपाईँको यहाँबाट त कुनै एउटा ढुङ्गालाई चाहिँ के गर्नुभयो त, खनिजबाट चाहिँ फुटाएर ल्याउनु भयो अरे, त्यो ठाउँमा त्यो ढुङ्गामा के हुनसक्छ, पानीको मात्रा जम्मा भइरहेको हुन्छ। र त्यो ढुङ्गा र सुकाएको सिजनिङ गरेर राखेको ढुङ्गालाई कम्पेरिजन गर्नु पर्यो भने तपाईँको ड्राई स्टोनको वेट अथवा ड्राई कन्डिसनमा भएको जुन ढुङ्गा छ त्यसको वेट चाहिँ 30देखि 40% बढी हुँदो रहेछ। कस्तो ढुङ्गासँग साथीहरू? वेट कन्डिसनमा भएको ढुङ्गाको स्ट्रेन्थसँग के हुँदो रहेछ त, बढी हुँदो रहेछ भनेको छ है त। हो, यो कुरा चाहिँ हुनुपर्ने रहेछ। यदि यो कुरा भयो भने चाहिँ हाम्रो गुड बिल्डिङ स्टोन भन्न पाइयो, यदि होइन भने चाहिँ हामीले भन्न मिल्दैन है त। ठिक छ, यसमा कसैले के कन्फ्युजन छ? के छ कन्फ्युजन भनिहाल्नुहोस् त साथीहरू। बोल्न मिल्ने बनाउँदा हुन्छ। ओके, ल मैले चाहिँ यहाँ बोल्न मिल्ने बनाएँ है। कसैलाई के समस्या छ भने भन्दा हुन्छ है त। के छ समस्या कसैलाई यसमा?
सर।
हजुर।
स्क्रिनसट लिन दिनुहोस् है।
हजुर।
सर, त्यो इस्टिमेटको त्यो तपाईँ एरिया र भोल्युम नियरेस्ट वाला भनिदिनु भएको थियो, त्यो ग्रुपमा हालिदिन्छु सर।
ए, त्यो हालेको छैन है। बिचमा यो दसैँ तिहार आयो, कता कता के के गरियो गरियो। ल मैले आज हालिदिन्छु है त, ठ्याक्क मलाई चाहिँ अहिले सम्झाउनु भयो, म हालिदिइहाल्छु आज है त। त्यो नियरेस्ट भ्यालु है त, है ठिक छ।
हुन्छ सर।
यसमा कसैलाई के समस्या छ?
सर, यो ग्राभल र स्टोनको दुईटीको स्पेसिफिक ग्राभिटी एउटै हुन्छ कि के हो?
हजुर हजुर हो। एकैछिन है।
कति पढाइ भयो सर अहिले?
ओके हजुर, के भन्दै हुनुहुन्थ्यो?
आज चाहिँ कति पढाइ भयो?
हाम्रो भर्खरै एउटा कन्टेन्ट अगाडि सकिसकेको छ, यसपछिको कन्टेन्ट यो है त।
ओके ल, अब यति कुराहरू भइसकेपछि हामी थ्योरिटिकल कुराहरूतिर त हामी जान्छौँ, अलिकति थोरै एमसिक्युज क्वेसन्सहरूलाई पनि हामी ट्याकल गरौँ है त। है, अब एमसिक्युज क्वेसन्सहरूमा चाहिँ
स्क्रिनसट लिनु पर्यो।
हजुर, स्क्रिनसट म ठ्याक्क तपाईँलाई लास्टमा दिन्छु है, ठिक छ? लास्टको समय भनेको
अघि भन्नुभएको थियो नि सर, के कति लेख्नु
हो, त्यो कुरा म भनिदिन्छु है तपाईँहरूलाई। ल, ओके ल, अब हेरौँ है सबैजनाले।
भनेर भन्नु।
यहाँ कतिपय साथीहरूलाई कस्तो हुन्छ भन्दाखेरि थ्योरिटिकल कुराहरूमा चाहिँ कति लेख्दा ठिक होला, मैले मार्क्स कति पाउन सक्छु होला, यो कुरामा धेरै नै कन्फ्युजन हुन्छ सबैजनालाई। अब तपाईँहरूले के भन्छु भने मैले चाहिँ तपाईँहरूको मानिलिउँ क्वेसन सोधिरहेको छ, 2.5 मार्क्समा क्वेसन सोधेको छ भने हेरौँ है त, 2.5 मार्क्स जस्तै फर इक्जाम्पल अघिको हामीले 1 नम्बर क्वेसन्सहरूलाई चाहिँ सोद्धाखेरि 2.5मा सोधेको क्वेसन थियो नि। अब त्यो क्वेसन्सको मैले एन्सर दिनु पर्यो भने मानिलिउँ त्यसको एन्सर तपाईँलाई एक पेजै आउँछ अरे क्या, धेरै आउँछ, सबै लेख्न आउँछ। तर सबै लेख्न आउँछ भन्दैमा मैले सबै कुराहरू लेखेर साध्य हुँदैन, किनकि हामीसँग जम्मा जम्मी समय भनेको 2 घन्टा 15 मिनट मात्रै हो। यो 2 घन्टा 15 मिनटमा चाहिँ तपाईँले एउटा क्वेसन्सलाई ट्याकल गर्न 15 मिनट अथवा 10 मिनट जति लाउनु भयो भने सम्झिनु समय छैन है। त्यही भएर 2.5 मार्क्सको लागि लेखेको सोधेको क्वेसन छ भने त्यसमा तपाईँले सर्ट एन्ड स्विट एन्सर दिने हो है। Short and sweet, short short answer. जस्तै मानिलिउँ कुनै ठाउँमा तपाईँले आफ्नो परिचय दिनुपर्नेछ, जस्तै इन्टरभ्यू दिने ठाउँमा चाहिँ तपाईँले आफ्नो परिचय दिनुपर्नेछ भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ प्रश्न के सोध्यो भन्दाखेरि तपाईँले आफ्नो परिचय दिनुहोस् भनेर भन्दाखेरि मेरो नाम यो हो भन्नेदेखि लिएर तपाईँको एजुकेसनदेखि लिएर यसै गरी तपाईँले आफ्नो बाउ आमा बाजे साजे सबैको घर परिवार यसै सँगसँगै गाउँको पनि तपाईँले इन्फर्मेसन दिनुभयो भने त्यो इन्ट्रोडक्सनलाई हामीले राम्रो मान्ने कि नराम्रो मान्ने भनिदिनुहोस् त मलाई एकचोटि।
नराम्रो।
नराम्रो मान्ने भनेपछि किन भन्दाखेरि खासमा त मलाई एन्सर त थोरै चाहिएको नि, मेरो एजुकेसनको बारेमा चाहिएको हुनसक्छ, मेरो फ्यामिली ब्याकग्राउन्ड धेरै नै भए पनि थोरै अलिअलि हुनसक्छ, तर त्यो नदिए पनि केही फरक पर्दैन, तर आफ्नो बारेमा चाहिँ हामीले दिनुपर्ने हो नि त। तर मैले आफू सँगसँगै मेरो फ्यामिली लगायत मेरो सबै गाउँठाउँको मान्छेको बारेमा मैले इन्फर्मेसन दिँदाखेरि त भन्दाखेरि राम्रै जस्तो लाग्ला, तर त्यो राम्रो चाहिँ हुँदैन। त्यही भएर तपाईँले 2.5 मार्क्समा सोधेको क्वेसन्सको एन्सर लेख्दै जाँदाखेरि डिफाइन गरेर लेख्दै जानुभयो भने त समय त्यहाँ बर्बाद भएन त। समय त्यहाँ बर्बाद हुनु भनेको मतलब तपाईँको क्वेसन छुट्नु हो। त्यही भएर तपाईँले म के भन्छु भन्दाखेरि यदि तपाईँको 2.5 मार्क्समा सोधेका क्वेसन्सहरूको यदि पोइन्ट वाइज एन्सर दिनु छ भने तपाईँको दिने पोइन्ट भनेको 4वटा पोइन्ट, धेरै भयो भने 5वटा पोइन्ट, त्योभन्दा माथि नजानु है त, यति भनिदिन्छु मैले। अब अर्को कुरा 5 मार्क्सको क्वेसन्सहरू सोधेको छ भने तपाईँले दिने पोइन्ट कति त? तर दिने पोइन्ट यहाँ पनि त्यही हो, 5देखि तपाईँको यहाँनिर 7वटा पोइन्ट अथवा 8वटा पोइन्ट दिनुहोस्, तर त्योभन्दा माथि नजानुहोस्। यदि तपाईँको पोइन्ट यदि स्ट्रेट सिधै तपाईँको के छ त मेन पोइन्टलाई चाहिँ टार्गेट गरेर दिएको छ भने धेरै लेखिराख्नु, 5वटा पोइन्ट धेरै हुन्छ यो। तर होइन अलिकति लेखन शैली मेरो राम्रो छैन भनेपछि 6-7वटा पोइन्टसम्म 8वटा पोइन्टसम्म जाँदा हुन्छ है त। ठिक छ। भनेपछि मैले भन्न खोजेको कुरो के बुझ्नुहोस् भने जस्तै अहिले हामीले यहीँनिर यो क्वेसन्स गरेका छौँ, जस्तै गुड बिल्डिङ स्टोनको लागि चाहिँ हुनुपर्ने तपाईँको क्यारेक्टरिस्टिक्स कस्तो हुनुपर्छ भनेर लेख्दाखेरि हामीले 8वटा पोइन्ट लेख्यौँ। यो 8वटा पोइन्ट भनेको चाहिँ 10 मार्क्सको लागि पनि इनफ हुन्छ, 5 मार्क्सको लागि चाहिँ अलिकति धेरै हुन्छ। बुझ्नुभयो कि भएन? त्यही भएर तपाईँहरूले लेख्न त आउँछ, सबै लेखिदिन्छौँ, तर समय म्यानेज गरेर चाहिँ लेख्नुहोस् है त। समय म्यानेज, जति समय म्यानेज गर्न सकियो त्यति नै राम्रो है त। फेरि म्यानेज गर्न पाइयो, म्यानेज गर्दैछु भन्दैमा जाँदाखेरि अब 10 मार्क्समा सोधेको क्वेसन एन्सरमा 5वटा पोइन्ट यस्तो पोइन्ट लेखेर पनि हुँदैन है त। यो पोइन्टहरू बरु तपाईँको यी 4वटा पोइन्ट लेख्नुहोस्, बरु माथिको पोइन्ट नलेखे पनि हुन्छ। भनेको त मेन मेन पोइन्टलाई चाहिँ त्यो ठाउँमा प्रोभाइड गर्नुहोस्। मेन पोइन्ट प्रोभाइड गर्न सकेन भने सब मेन पोइन्टहरू अलिकति थपिदिनुहोस्, यति मात्रै भन्छु है त। है म तपाईँलाई आज केही प्र्याक्टिस क्वेसन्सहरू पछि म दिन्छु, त्यो प्र्याक्टिस क्वेसन्स मैले दिइसकेपछि त्यो क्वेसनलाई यसो ट्याकल गर्नुहोस् न त है, त्यहाँबाट थाहा हुन्छ कतिको तपाईँको लेखन शैली राम्रो छ भन्ने कुरा थाहा हुन्छ है त।
सर।
हजुर।
सपोज पोइन्ट पोइन्ट लेखो 10 मार्क्सको लागि, अनि डिलिङ चाहिँ आदि उदि गर्दा भ्याइन्छ, मार्क्स ठिक हुन्छ भने गर्न मिल्यो मिलेन? कि जति पोइन्ट भनेको पोइन्ट लेखो, सातवटा लेखो 10 मार्क्सको लागि, अनि हामीले डिल चाहिँ चार पाँचवटाको गर्न सकिन्छ, सकिँदैन?
कस्तो कस्तो भन्नुभयो? हजुर। सकिन्छ सकिन्छ, मजाले सकिन्छ। त्यसै गर्दा पनि पाइयो।
इफेक्टिभ नै हुन्छ है?
एकदम मजाले इफेक्टिभ। यस्तो हुन्छ, तपाईँले एउटा अर्को के भनिदियो भने जस्तै मानिलिउँ तपाईँले 10वटा पोइन्ट लेख्नुभयो, लेख्न चाहिँ 10वटा पोइन्ट लेखिदिनु भयो। 10वटा पोइन्ट लेख्दाखेरि सबैको डिफाइन गर्नुपर्छ भन्ने छैन क्या। तपाईँले 4वटा 5वटा पोइन्टको डिफाइन गरिदिनुहोस् थोरै थोरै, अरूलाई छोडिदिँदा पनि केही फरक परेन। तर फेरि कसरी लेख्ने भन्दाखेरि 1 नम्बर पोइन्टको तपाईँले डिफाइन गर्नुभयो, 2 नम्बरलाई छोड्नुभयो, 3 को डिफाइन गर्नुभयो, चौथोको तपाईँले छोड्नुभयो। हो, यसरी लेख्दाखेरि फेरि मार्क्स आउँदैन है साथीहरू, इफेक्टिभ हुँदैन। मार्क्स नआउने चाहिँ होइन, तर जति आउनुपर्ने हो त्यति चाहिँ आउँदैन है त। त्यही भएर डिफाइन जतिको गर्दै हुनुहुन्छ त्यो चाहिँ टपमै राखिदिनुहोस्, त्यसपछि डिफाइन नगर्ने पोइन्टहरूलाई तल राखिदिनुहोस् है त। है, यो पनि एक किसिमको लेखन शैली हो, यसलाई चाहिँ तपाईँहरूले चाहिँ मिलाउनु होला है त।
हस् सर।
अब जाउँ हामी एमसिक्युजतिर है त, थोरै एमसिक्युजतिर जाउँ अनि त्यसपछि हामी अरू अन्यतिर पनि जाउँला। लेखौँ त साथीहरू, यो एमसिक्युज मोस्ट इम्पोर्टेन्ट एमसिक्युज हो। लेखौँ त यसमा marble is options A stratified rock, बीमा लेखौँ मेटामर्फिक रक, बी सीमा लेखौँ अनस्ट्रेटिफाइड रक, अप्सन्स डीमा लेखे फोलिएटेड रक। अब यसै गरी क्वेसन नम्बर 2 लेखेँ है त, एकदम मोस्ट इम्पोर्टेन्ट हो। लेखौँ यसमा the rock which are formed by cooling of magma at larger अथवा at larger depth is called, options A pegmatite and granite, B extrusive rock, C basalt and trap, options D यो लेख्नुभन्दा अर्को लेखेँ मैले यहाँनिर स्यान्डस्टोन। ल, यी दुईवटा क्वेसन्सको एन्सर भन्नुहोस् त सबैजनाले, देखिरहेको छ कि छैन यो? ल, यसले चाहिँ अब पढाइ त अलिअलि भइसक्यो हजुर, अब पछि म स्क्रिनसट देखाउँछु है। ल, यी दुईवटा क्वेसन्स तपाईँहरूले यसरी सोधेको छ, यी दुईवटा प्रश्नको एन्सर चाहिँ के हुनसक्छ भनिदिनुहोस् त मलाई, कसैले भन्न सक्नुहुन्छ यहाँनिर? हजुर हजुर,
खाजा खाइदिन्छ।
खाइसकेँ। भन्नु न भन्नु।
किन खुलो गर्नु?
ए होइन, यहाँ बोल्न दिइरहेको छु कि।
ए।
होइन, खाइसकेँ। ओके ल,
को मेटामर्फिक, 2 नम्बरको पेगमाटाइट र ग्रेनाइट।
एउटाको चाहिँ मेटामर्फिक, अर्को चाहिँ के रहेछ साथीहरू? पेगमाटाइट एन्ड ग्रेनाइट हो। सबैजनाको त्यही नै हो नि होइन? यसो है साथीहरू, तपाईँहरूले जबसम्म मिस्टेक गर्नु हुँदैन, जबसम्म रेस्पोन्स गर्नु हुँदैन, तबसम्म तपाईँहरूले केही पनि पाउनु हुँदैन। ए मैले यसको एन्सर यो भनिदिउँला, यसको एन्सर यो भनिदिउँला, तपाईँले यहाँनिर लाएर यसरी एन्सर कपी मात्र गरेर हुँदैन है। हामीले हिजोको क्लासमा के के कुराहरू पढेका थियौँ त्यो कुरालाई रिकल गर्ने, घर गएर रिभाइज गर्ने, अनि त्यसपछि मात्रै हामीले सल्भ गर्न सक्छौँ। सेम क्वेसन है, क्वेसन नम्बर 1 जस्तै मैले यहाँनिर ल सिलेक्ट गरेर ठ्याक्कै एउटा अर्को क्वेसन्स पनि बनाएँ है त। ल, क्वेसन नम्बर 1 जस्तै मैले एउटा अर्को क्वेसन पनि बनाउँछु यहाँनिर। ल, यो क्वेसन्स मैले यहाँनिर राखेँ है त। ल, अब यहाँनिर राख्दै जाँदाखेरि मैले अप्सन्स यहाँनिर चेन्ज गरेँ, क्वेसन नम्बर 3 भयो। यसै गरी यसलाई चाहिँ मैले मेटाउँछु है त। लेखौँ यसमा इग्नियस रक, यसै गरी यसमा लेखिदिनुहोस् तपाईँहरूले सेडिमेन्ट्री रक। ल, अब मलाई भनिदिनुहोस् बी एन्ड ए भन्नुभएको छ। ओके, अब तिनटै क्वेसन नम्बर 1 को के हुनसक्छ म तपाईँहरूलाई सोधौँ कि तपाईँहरूले आफै भन्नुहुन्छ?
मेटामर्फिक।
दुइटैको मेटामर्फिक हो। क्वेसन नम्बर 1 को पनि मेटामर्फिक, क्वेसन नम्बर 3 को पनि मेटामर्फिक हो नि त, हो कि होइन? ल म पालै पालो सोधेँ, जम्मा जम्मी 28 जना भनेपछि लगभग लगभग तपाईँको 28 जना विद्यार्थी मात्रै छौँ, सोधेँ है त मैले। ओके ल।
स्ट्रेटिफाइड रक पनि हुन सक्छ सर।
हजुर हजुर।
क्वेसन नम्बर 3 को स्ट्रेटिफाइड रक।
क्वेसन नम्बर 3 को स्ट्रेटिफाइड रक, क्वेसन नम्बर 1 को मेटामर्फिक रक होइन त? ल अनिताजी, ल दिबन्धुजीको मैले यहाँनिर बुझेँ। ल अनिताजीले भनिदिनुहोस् त के रहेछ, रेस्पोन्स गर्नुहोस् है। अर्चनाजी खोइ त, विनिताजी, विष्णु महराजी भन्नुहोस् त के रहेछ?
दुवैको सर मेटामर्फिक।
दुइटैको मेटामर्फिक, ओके।
हजुर।
धनबहादुरजी भन्नुहोस् त, धनबहादुरजी भन्नुहोस् त, कहाँ जानुभयो धनबहादुरजी? ठ्याक्कै हराउनु भयो कि जानुभयो माथि?
3 को स्ट्रेटिफाइड रक सर, अनि ए को चाहिँ मेटामर्फिक 1 को।
3 को स्ट्रेटिफाइड, 1 को मेटामर्फिक, ओके।
हजुर।
यहाँनिर ल हेरौँ है त, यहाँनिर एकजना मित्रले चाहिँ अनम्युटै हुँदैन भन्दैछन्। ल मैले एक्स्ट्रा अनम्युट गर्दैछु, अब अनम्युट हुन्छ होला, खै गर्नुहोस् त। भनौँ भनौँ के रहेछ?
मेटामोर्फिक नै हो जस्तो लाग्छ सर मलाई।
दुइटै मेटामर्फिक हो?
हजुर।
ओके ल, फादर अफ फादर, नामै फादर अफ फादर हो। ल भनिदिनुहोस् मित्र, हजुरबा भन्नुहोस्। अब के भन्नु, फादर अफ फादर भन्दाखेरि त हजुरबा पर्नुभयो नि त।
दुइटै मेटामोर्फिक हो।
दुइटै मेटामर्फिक हो। ल दिपेशजी भनिदिनुहोस् त के रहेछ?
दुइटै मेटामर्फिक नै होला सर।
अलिक कसरी यो दुइटै मेटामर्फिक? रोशनजी भनिदिनुहोस् त।
दुइटै मेटामर्फिक होला।
अब त्यही त हो नि, घोकन त विद्या पढन त पाठ भन्थे नि साथीहरू, त्यही हो, जे छ घोक्ने नै छ, जेसुकै होस् हामीलाई मतलब छैन।
एकको मेटामोर्फिक अनि तिनको ए हुन्छ सर।
हजुर भन्नुहोस् त के अरे, क्वेसन नम्बर 1 को के अरे?
1 को मेटामोर्फिक अनि 3 को ए।
3 को ए, अरूले पनि त्यही त भनिरहेछ त अनि।
सर त्यो के भन्छ त्यो 1 को सर फोलेटेड रक पनि हुन्छ नि सर।
1 को फोल्टेड रक। हिजो क्लास आउनुभएको थियो कि थिएन?
आएको थिएँ त सर।
रकमा हुँदैन।
हिजो आउनुभएको थिएन। अब ठिकै छ, म तपाईँहरूलाई ल ठिकै छ, केही फरक परेन। अब हेरौँ है त, क्वेसन नम्बर 1, क्वेसन नम्बर 3 तपाईँहरूले इक्जाममा अथवा तपाईँको बुकहरूमा हेर्दाखेरि क्वेसन नम्बर 1 देखिँदैन, देखिने भनेको यो क्वेसन नम्बर 3 हो। क्वेसन नम्बर 3लाई चाहिँ हामीले हेर्दै जाँदाखेरि किताबमा यसको एन्सर देखिन्छ मेटामर्फिक रक कि स्ट्रेटिफाइड रक हो?
मेटामोर्फिक।
अब मेटामर्फिक रक किन भयो त? हामीले त अस्ति पढ्दाखेरि, के अरे अस्तिको क्लासमा पढ्दाखेरि त मार्बललाई त हामीले स्ट्रेटिफाइड रक पनि भनेका थियौँ र यसै गरी मेटामर्फिक रक पनि हुन्छ भनेका थियौँ नि, तर यिनीहरूको फर्मेसनको आधारबाट यिनीहरूलाई छुट्याइन्छ भनेका थियौँ। भनेपछि त अब तपाईँको यहाँनिर चाहिँ मेटामर्फिक भयो रे, किन स्ट्रेटिफाइड भएन भन्ने प्रश्न आउँछ कि आउँदैन? अब एउटा कुरा के सम्झिनुहोस् भन्दाखेरि तपाईँलाई क्वेसन्स चाहिँ यदि 100% ठ्याक्कै क्ल्यु दिएको छैन भने त्यति बेला तपाईँको क्ल्यु यो अप्सन्सतिर हुन्छ है त, ठिक छ। यदि तपाईँको अप्सन्सतिर हेर्दाखेरि जसको क्लासिफिकेसन धेरै छ त्यसैकै नै तपाईँको राइट एन्सर हुन्छ भनेर सम्झिनु पर्यो। यो एउटा टेक्निक हो जसमा चाहिँ यो मार्बल क्वेसन नम्बर 3 मा मार्बल is भनेर सोधिएको जुन प्रश्न छ त्यो प्रश्नमा कसको अप्सन्सहरू चाहिँ कुन क्लासिफिकेसनको अप्सन्सहरू धेरै छ भन्नुहोस् त। मैले तपाईँलाई मेटामर्फिक रक हो कि इग्नियस हो कि भने चाहिँ होइन, मैले चाहिँ के प्रश्न हो जियोलोजिकल क्लासिफिकेसनमा चाहिँ क्लासिफाइड गरिएका ती रकहरूको अप्सन्सहरू धेरै छ कि छैन यहाँ? त्यही भएर मेटामर्फिक इग्नियस सेडिमेन्ट्री रक भनेको त तपाईँको जियोलोजिकल फर्मेसनतिरबाट क्लासिफिकेसन गरिएको भने तिनवटा अप्सन तपाईँको उतैबाट छ भने मेरो एन्सर is के हुने भयो त यहाँनिर मेटामर्फिक रक हुँदो रहेछ। तर यो क्वेसन नम्बर 1 मा अप्सन्सहरू हेर्दाखेरि कुन क्लासिफिकेसनका अप्सन्सहरू धेरै छन्?
Physical classification.
physical क्लासिफिकेसनको option धेरै छ भने यसको right answer is metamorphic rock हो कि स्ट्रेटिफाइड हो?
स्ट्रेटिफाइड।
हो, के हुँदो रहेछ त? स्ट्रेटिफाइड हुँदो रहेछ। भनेपछि तपाईँहरूलाई यदि 100% क्लियर इन्फर्मेसन तपाईँले पाउनु भएको छैन भने त्यति बेला अप्सन्सको सहायताबाट हामीले एन्सर लगाउने काम गर्ने है त, ठिक छ। अब हुन्छ नि तपाईँको अप्सन्समा हेर्दाखेरि हेर्नुहोस् त, स्ट्रेटिफाइड, अनस्ट्रेटिफाइड, फोलिएटेड भनेको त फिजिकल क्लासिफिकेसनको अप्सन्सहरू छ। मेटामर्फिक भनेको त एउटा जियोलोजिकल एउटा मात्रै छ, त्यही भएर हामीले कसलाई मान्दा रहेछौँ त? फिजिकललाई मान्यौँ। यहाँ पनि त्यही हो, स्ट्रेटिफाइड एउटा मात्रै छ, फिजिकल एउटा मात्रै छ, तर तपाईँको हेर्नुहोस् त जियोलोजिकल फर्मेसन तिनवटा छ, त्यही भएर मेरो एन्सर is metamorphic है त, ठिक छ। अब यस्तो खाले प्रश्नहरूमा कहिले झुक्किन्छौँ त हामी? अब भोलिको दिनमा यसैकै ठाउँमा प्रश्नमा क्वार्जाइट भनेर सोध्यो भने अब के गर्नुहुन्छ त? दुइटै अप्सन्स, दुइटै क्वेसन्स, क्वार्जाइट is भनेको छ, यता क्वार्जाइट is भनेर सोध्यो भने के लाउने?
यो फिजिकल क्लासिफिकेसन धेरै दिएको छ भने।
भनेपछि यता क्वेसन नम्बर 1मा क्वार्जाइट is भनेर भने चाहिँ मेटामर्फिक हुन्छ कि स्ट्रेटिफाइड हुन्छ?
स्ट्रेटिफाइड।
स्ट्रेटिफाइड हुन्छ। तर क्वेसन नम्बर 3मा क्वार्जाइट is भनेर सोधेको छ भने त्यति बेला के हुँदो रहेछ त?
आइजोनियस रक।
इग्नियस रक हुन्छ। ओहो, धेरै राम्रो। फेरि हेर्नुहोस् त, कहाँ कहाँबाट आउनुहुन्छ यस्ता मान्छेहरू चाहिँ। के हुने भयो?
मेटामर्फिक।
मेटामर्फिक रक है। अब यत्रो हिजो मैले त्यत्रो तपाईँलाई भने, सम्झाएँ, लेखाएँ, त्यो कुराहरू फेरि अझ आइजिनियस रक भन्नुहुन्छ, फेरि कहाँ यो आइजिनियस भन्ने, अब इग्नियस रक भन्छौँ यसलाई। अब ठिकै छ, यस्तो कुराहरू घर गएर आज थोरै हेर्नु होला। मैले तपाईँलाई दिने भनेको हिन्ट हो, क्ल्यु हो, त्यो क्ल्युलाई तपाईँले आफूले लिने हो, अनि त्यसपछि आफूले घरमा बसेर चाहिँ क्वेसन्सहरू ट्याकल गर्ने हो। अब जाउँ क्वेसन नम्बर सेकेन्डतर्फ जाउँ। The rock which are found by cooling of magma at larger depth is known as भनेको छ, के होला? यो अप्सन्स डीमा मैले दिएँ नन अफ एबभ भनेर दिएँ ल, के हुन सक्छ? रेस्पोन्स गर्नुहोस्। ओहो, घर गएर खासमा मलाई एउटा कुरा भनिदिनुहोस् त, घर गएर पढियो कि पढिएन? ल यहाँ हेरौँ है। अब तपाईँहरूलाई मैले यो क्वेसन एन्ड डिस्कसन गराउनु अनि यसरी मैले बोल्न लगाउनु भनेको मेरै मूर्खता जस्तो लाग्छ। अब यो क्वेसन्सको एन्सर भन्नुहोस् भन्दाखेरि कसैले अनम्युट गर्दैन, फेरि अनि मेसेज गर्दाखेरि सर अनम्युट गर्न लगाउनुहोस् भन्नुहुन्छ। क्वेसनले के भन्यो भन्दाखेरि तपाईँको कुनै एउटा ज्वाला चाहिँ यसरी विस्फोट भएर पृथ्वीको सतहभन्दा तलतिर चाहिँ चिस्यान भएर फर्मेसन हुने रकलाई चाहिँ के भनिन्छ भनेको छ।
के हुन्छ? पेगमाटाइट एन्ड ग्रेनाइट।
हो, भनेपछि खासमा हेर्नुहोस् त, म्याग्मा भनेको तपाईँले सम्झिनु होला तलको म्याग्मा कुलिङ भएर फर्मेसन हुने रकलाई चाहिँ हामीले के भन्छौँ? इग्नियस रकभित्रको पनि इन्ट्रुसिभ इग्नियस रक भन्छौँ भनेका थियौँ। अब इन्ट्रुसिभ इग्नियस रक भनिसकेपछि त यहाँ त अप्सन छैन, अब हामी झुक्केर एन्सर is non लगाइदिन्छौँ, तर नन लाउन चाहिँ मिल्दैन।
Option number A.
इन्ट्रुसिभ इग्नियस रकभित्रको इक्जाम्पल भनेको त ग्रेनाइट र पेगमाटाइट हो भन्ने कुरा थाहा छ नि त हामीलाई, त्यही भएर मेरो एन्सर is के हुँदो रहेछ त? ग्रेनाइट एन्ड पेगमाटाइट हुँदो रहेछ है। ठिक छ, यसमा कसैलाई केही कन्फ्युजन छ?
सर हिजोको रेकर्डेड भिडियो हालिदिनु न, क्लास छुटेको छ कि।
ए, त्यो रेकर्डिङ भिडियो मैले हाल्ने चाहिँ होइन, सरहरूले चाहिँ हाल्नुहुने हो। अब त्यो रेकर्डिङ भिडियो चाहिँ बारेमा चाहिँ म तपाईँहरूलाई बुझाउँला है त। म तपाईँको युट्युबतिर अब कहिले हुन्छ हाल्न मिल्या त छैन अहिले, मिलेको बेला हालिदिउँला है त है। अब हामी जान्छौँ नेक्स्ट टपिकतर्फ, जसमा तपाईँहरूको टपिकमा लेखौँ टेस्टिङ अफ स्टोन भनेर लेख्नुहोस् है त साथीहरू। सबैजनाले टपिकमा के लेख्नुहोस् त साथीहरू, यहाँनिर टेस्टिङ अफ स्टोन भनेर लेख्नुहोस् है। यो म्युट गर्नुहोस् त, चाहिने कुरामा तपाईँहरूले म्युट न के अरे अनम्युट नगर्ने, नचाहिने नचाहिने कुराहरूमा चाहिँ तपाईँले अनम्युट गरेर देखाउनुहुन्छ, सुनाउनुहुन्छ। अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि टेस्ट अफ स्टोनतिर हेर्दै जाँदाखेरि स्टोनका टेस्टहरू धेरै नै छन्, तपाईँहरूले याद गर्ने तरिका बताउँछु।
आइफोन छैन रहेछ राखेको।
डेल अलि मिलाएर गर्नुहोस् है। अब हेरौँ है त, टेस्टिङ अफ स्टोनतिर जानुहुन्छ भने मैले यहाँनिर एउटा सूत्र बनाएको छु। टेस्टिङ अफ स्टोनहरू धेरै नै छन्, यति धेरै छन् कि कुरै नगरौँ है, यति धेरै छन् कि कुरै नगरौँ। सूत्रै अब तपाईँहरूले हेर्नु होला, एसिड टेस्ट, आर्टेसन टेस्टहरू हेर्दै जानु होला, यसै गरी अपरेसन टेस्टहरू हेर्नु होला, कति धेरै छन्। त्यही भएर मैले यहाँनिर एउटा सूत्र बनाइदिएको छु जसमा एबिसिडी भन्ने है त, एबिसिडी एउटा कुनै एउटा व्यक्तिलाई चाहिँ आउँदैन भन्ने, जसमा हिजलाई अथवा कुनै एउटा केटालाई चाहिँ एबिसी आउँदैन भन्ने है। है, के आउँदैन त साथीहरू? एबिसी आउँदैन भन्ने, ठिक छ। यति मात्र तपाईँहरूले सम्झिनु भयो भने सकियो है त। अब यो ए चाहिँ खासमा हामीले तीनवटा ए बनाउँछौँ भन्ने है त साथीहरू। मैले यहाँनिर सूत्र के बनाएँ भन्दाखेरि हिजलाई एबिसी आउँदैन भनेको है त, ठिक छ। अब यो एबिसी भित्र हेर्दै जाँदाखेरि एउटा ए, दुईटा ए, तिनवटा ए, यसै गरी अर्को पालो आउँछ बी को, अर्को पालो आउँछ सी को, र यसै गरी एच को पालो आउँछ, यसै गरी आई को पालो, यसै गरी एस को पालो। ए भन्ने बित्तिकै एसिड टेस्ट, ए अर्को ए भन्ने बित्तिकै एब्रेसन टेस्ट, ठिक छ साथीहरू। अर्को भन्ने बित्तिकै एब्जर्प्सन टेस्ट, यसै गरी यहाँनिर बी भन्ने बित्तिकै ब्राड टेस्ट, यो याद गर्ने तरिका मात्रै गरेको है। सी भन्ने बित्तिकै क्रसिङ टेस्ट, यसै गरी एच भन्ने बित्तिकै हार्डनेस टेस्ट, I भन्ने बित्तिकै इम्प्याक्ट टेस्ट, यसै गरी एस भन्ने बित्तिकै स्मिथ टेस्ट। ल पहिला यो सूत्र सारौँ अनि त्यसपछि चाहिँ हामी बुझ्दै जाउँला है त। एबिसी एचआइएस हिज। हजुर हजुर, ल यो सार्नु गर्नुहोस् है, सारिसकेपछि भन्नु होला।
बीको कुन लेख्नु भएको छ सर? बीको के लेख्नु भएको रहेछ? कुन टेस्ट हो? बीको सर कुन टेस्ट लेख्नु भएको रहेछ?
हजुर हजुर, के भन्नुभयो? ओके, यसको सूत्र फेरि भनिदिनु एकचोटि भन्नुभएको छ कि यसको सूत्र याद गर्ने तरिका कता फाले पेन, यो पेन दिनु त सर, हेर्नु न। ल अब यो एबिसीलाई याद गर्ने तरिका यस्तो हो क्या, यो एचएस हिज भन्नुहुन्छ नि, हिज भनेको एउटा केटा मान्छेलाई भनेको हो नि त, एउटा केटा मान्छेलाई एबिसी आउँदैन भन्ने। अब एबिसी आउँदैन भन्दाखेरि अब हेर्नुहोस् एबिसी तिनवटा डिजिट तिनवटा लेख्ने अथवा ए तिनवटा हुन्छ भन्ने कि यहाँनिर, जसमा ए अर्को ए अर्को ए अर्को ए, बिसी एचआइएस हिज, ठिक छ। अब ए भन्ने बित्तिकै एसिड, एसिड प्रायः जस्तो हामीले वेदरमा देखिरहेका हुन्छौँ है, सम्झिने है साथीहरू, म याद गर्ने तरिका बताउँछु। ए भन्ने बित्तिकै एसिड, एसिड कहाँ देखिन्छ त? वेदरमा देखिन्छ। अर्को ए एब्रेसन भनेको चाहिँ फ्रिक्सन भन्ने कुरा बुझ्छौँ, आर्टिसन भनेर बुझ्छौँ अथवा रेट एन्ड वेयर भनेर बुझ्छौँ। एब्जर्प्सन भनेको पानीलाई चाहिँ के गर्ने हो त? एब्जर्ब, 24 घन्टाभित्र कति एमाउन्ट अफ वाटर एब्जर्ब गर्छ भन्ने हो। ब्राड टेस्ट भनेको चाहिँ फ्रोस्ट रेजिस्टेन्स है, फ्रोस्ट रेजिस्टेन्सका कुराहरू गर्ने हो। अब यसै गरी सी भन्ने बित्तिकै क्रसिङ टेस्ट भइहाल्यो, कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्ने हो। हार्डनेस भनेको कडापन चेक गर्छ, इम्प्याक्ट एन्ड कडापन नै हो। स्मिथ टेस्टले चाहिँ डर्टी मेटेरियल्स कति छ भन्ने कुराहरू चेक गर्छ है। अब यो कसरी गरिन्छ भन्ने कुरा त हामीलाई चाहिँदैन, यिनीहरूको बारेमा चाहिँ थोरै थोरै एमसिक्युजमा सोधिराखेको हुन्छ, त्यही कुरा लेख्छौँ हामीले त। एसिड टेस्ट लेखौँ त, It is used to determine the weather resistance है त, क्यापासिटी। दुई नम्बरमा एब्रेसन टेस्ट लेखौँ यसको भित्र। It is used to determine the rate and wear है त। तेस्रो नम्बरमा एब्जर्प्सन टेस्ट लेखौँ यसमा। It is used to determine the water absorption of stone within 24 घन्टा। यसै गरी चौथो नम्बरमा लेखिदिनु होला बी को पालो ब्राड टेस्ट। ब्राड टेस्टमा जानुहुन्छ भने it is used to determine the frost resistance है। यो एमसिक्युजलाई मात्र इम्पोर्टेन्ट है साथीहरू, यो थ्योरिटिकल कुराहरूलाई इम्पोर्टेन्ट छैन, जस्ट ओन्ली एमसिक्युजको लागि मात्र इम्पोर्टेन्ट भएको कारणले गर्दा हामीले सर्ट सर्ट पोइन्ट लेख्न लागेका छौँ। यसै गरी पाँचौँ नम्बरमा एबिसीको पालो आयो, क्रसिङ टेस्ट लेखौँ। यसको ठ्याक्कै तल अलिकति मैले माथि गर्छु, लेखौँ it is used to determine the compressive strength of stone. यसै गरी छैटौँ नम्बरमा लेखिदिनु होला एबिसी पछि एचआइएस हिज भनेका थियौँ, हार्डनेस। हार्डनेस टेस्टभित्र यसको काम भनेको it is used to determine the hardness of stone. अलिकति माथि थोरै यसरी माथि गए। सातौँ नम्बरमा पालो एचआइएस is impact test. तपाईँहरूले कन्स्ट्रक्सन मेटेरियललाई सजिलो सब विषय नभन्नु होला, यसमा यति धेरै घुमाउँछ कि याद गर्न गाह्रो हुन्छ, त्यही भएर टेक्निकहरू बनाउँछु, त्यो टेक्निकलाई याद गर्ने हो तपाईँहरूले। It is used to determine the toughness of stone. यसै गरी आठौँ नम्बरमा जानुहुन्छ भने लेखौँ यसमा साथीहरू अर्को एउटा टेस्ट, स्मिथ टेस्ट लेखौँ। It is used to determine the dirty material. ल साह्रो सबैजनाले।
ओके, सार्यो सबैजनाले?
भयो सर।
ल, सबैजनाले सारिसक्नु भएको होला। म थोरै अलिकति बुझाउँछु है, कसरी गरिन्छ भन्ने कुराको बारेमा बुझाउँछु म तपाईँहरूलाई, अरू कुरा केही गर्नु पर्दैन। अब हेरौँ है त, एसिड टेस्ट भनेको छ। एसिड टेस्टमा कस्तो हुन्छ भने तपाईँहरूको ढुङ्गालाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी अब सानसाना टुक्राहरू अथवा ढुङ्गालाई ल्याएर के गरिदिन्छौँ भने यसरी बाहिरनिर चाहिँ यसरी छोडिदिन्छौँ, जहाँ चाहिँ तपाईँको हावाहुरी पानीहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ के गर्दो रहेछ त त्यहाँनिर रियाक्ट गर्दै जान्छ। अथवा यो कुरा चाहिँ हामीले के गर्छौँ, यो भनेको एउटा अब कुनै ठाउँमा लेखेको कुरा रहेछ भनेको कुरा मात्र, तर हामीले कसरी एसिड टेस्ट गर्छौँ भन्दाखेरि हाइड्रोक्लोरिक एसिडहरू केही एसिडहरू ल्याएर त्यो ढुङ्गामा चाहिँ हामीले के गर्छौँ, एसिडलाई चाहिँ यसरी के गर्छौँ, ड्रप गर्छौँ। ड्रप गरिसकेपछि त्यो ढुङ्गाले त्यो एसिडलाई चाहिँ मजाले रेजिस्ट गर्यो, आफ्नो सेपमा चाहिँ डिफर्मेसन ल्याएन भनेपछि त्यो चाहिँ ढुङ्गा इज राम्रो छ भन्ने हुन्छ। यदि डिफर्मेसन भयो, ढुङ्गाले आफ्नो सेपलाई चाहिँ बिगार्दै गयो, क्र्याकहरू देखिँदै जान्छ भने त्यो ढुङ्गा चाहिँ गुड बिल्डिङ स्टोनलाई चाहिँ युजेबल छ भनेर चाहिँ हामीले मान्दैनौँ। हो, यसरी टेस्ट गरिन्छ भने त्यो टेस्टलाई भनिन्छ एसिड टेस्ट है त। ठिक छ। अब अर्को कुरा एब्रेसन टेस्ट भन्नु र आर्टिसन टेस्ट भन्नु एउटै नै हो, जसमा तपाईँको घस्रनका कुराहरूलाई चाहिँ टेस्ट गर्ने हो। भनेको मतलब ढुङ्गा ल्याउनु भयो, ढुङ्गालाई ल्याइसकेपछि तपाईँले साना साना ढुङ्गाको टुक्रा टुक्रा साना साना टुक्रा बनाउनु भयो, एउटा बोतलमा हाल्नुहुन्छ, एउटा कन्टेनरमा हाल्नुहुन्छ, त्यो ढुङ्गालाई यसरी चाहिँ सेक गरिदिनुहुन्छ, हल्लाइदिनुहुन्छ। हल्लाइदिइसकेपछि त्यो ढुङ्गाले आफ्नो सेपमा चाहिँ केही न केही चेन्ज ल्यायो, जसमा उसको इजेजहरू चाहिँ बिग्रेर गयो, त्यो ठाउँमा चाहिँ धुलो फर्मेसन भइरहेको छ भने त्यति बेला बुझ्छौँ कि यो ढुङ्गामा चाहिँ रेट एन्ड वेटको क्यापासिटी एकदमै कम छ, जसमा घस्रन चाहिँ एकदमै के हुँदो रहेछ, यो ठाउँमा धेरै हुँदो रहेछ भन्ने कुरा बुझिन्छ, जसले गर्दा ढुङ्गा विक छ भन्ने कुरा बुझ्दा रहेछौँ, जुन टेस्टलाई भनिन्छ एब्रेसन टेस्ट है त। अब एब्जर्प्सन टेस्टको कुराहरू मैले भनिहालेँ, 24 घन्टासम्म पानीलाई चाहिँ के अरे ढुङ्गालाई चाहिँ पानीमा चाहिँ हामी ड्रप गर्छौँ अथवा डुबाइराखेका हुन्छौँ र 24 घन्टापछि चाहिँ तपाईँको ढुङ्गाले चाहिँ 5% भन्दा कम पानी आफ्नो वेटको एब्जर्ब गर्छ भने त्यति बेला चाहिँ this is good for good building stones. तर यदि 10% भन्दा माथि यदि पानी एब्जर्ब गर्छ भने त्यसलाई हामीले गुड बिल्डिङ स्टोन भन्न मिल्दैन, जुन टेस्टलाई के भन्दा रहेछौँ त हामीले एब्जर्प्सन टेस्ट भन्दा रहेछौँ। अब ब्राड टेस्टको कुरा पनि त्यही हो, वेदरमा ओपन वेदरमा राखिदिन्छौँ हामीले, खुल्ला छोडिदिन्छौँ, खुल्ला छोडिदिइसकेपछि त्यो ढुङ्गा चाहिँ कतिको चाहिँ घसरन हुँदै जान्छ, कतिको फुट्दै जान्छ भन्ने कुरा चेक गर्ने हो। अब क्रसिङ टेस्टमा पनि त्यही नै हो, माथिबाट लोडहरू यसरी पठाउँदै जान्छौँ, यदि 1000 केजी पर सिएम स्क्वायरभन्दा माथिको लोडलाई मजाले धान्न सक्छ भने त्यो ढुङ्गा is good भन्छौँ, होइन भने होइन भन्छौँ। अब हार्डनेस टेस्ट भनेको कतिको कडापन छ भन्ने कुरा चेक गर्छौँ, कतिको टफ छ भन्ने कुरा हेर्दो रहेछ इम्प्याक्ट टेस्टले। अब स्मिथ टेस्ट कसरी गरिन्छ भन्नुहुन्छ भने, हजुर एकछिन है, स्मिथ टेस्ट कसरी गरिन्छ भन्नुहुन्छ भने एउटा कन्टेनरमा है साथीहरू, एउटा कन्टेनरमा तपाईँको सेफ वाटर जसको पिएच भ्यालु 6.5 देखि 8.5 है त, यो पिएच भ्यालु भएको पानीमा चाहिँ तपाईँको ढुङ्गाका साना साना टुक्राहरू यो ठाउँमा हालिन्छ र त्यो ढुङ्गालाई चाहिँ यसरी मजाले सेक गरिन्छ, यसरी सेक गर्छौँ हामीले। सेक गरिसकेपछि तपाईँको त्यो ढुङ्गा र पानीलाई मिक्स गर्दै जाँदाखेरि यदि पानीले आफ्नो कलरलाई चेन्ज गर्छ भने त्यो ठाउँमा चाहिँ फोहोर मेटेरियल्सहरू छ भनेर बुझ्छौँ, यदि फोहोर भएन भने त्यो ढुङ्गा एकदमै सफा छ भनेर भन्दा रहेछौँ। भनेपछि यसरी डर्टी मेटेरियल्सहरू चाहिँ तपाईँको यहाँनिर के गर्दो रहेछ, डिटरमाइन गर्ने तपाईँको टेस्टलाई के भन्दा रहेछौँ त, स्मिथ टेस्ट भन्दा रहेछौँ। के छ समस्या कसैलाई? छ कसैलाई समस्या केही?
छैन सर।
ल है, एकैछिन म आइहालेँ है त।
फेरि टेस्ट र स्मिथ टेस्टको।
के को हजुर?
इम्प्याक्ट टेस्ट र स्मिथ टेस्टको।
इम्प्याक्ट र तपाईँको स्मिथ कस्तो भने, इम्प्याक्ट भनिसकेपछि कतिको कडापन छ भनेको, जस्तै तपाईँले ढुङ्गालाई यसरी माथिबाट पछार्नु भयो भने त्यो ढुङ्गा चाहिँ कतिको टफ छ त, यसलाई फुटाल्न कतिको गाह्रो छ त भन्ने कुरा चेक गर्दो रहेछ इम्प्याक्ट टेस्टले। ठिक छ। जस्तै यसलाई मैले भाँच्नु पर्यो भने कतिको टफ छ त यो है, कतिको टफ छ भन्ने कुरा चेक चाहिँ गर्दो रहेछ इम्प्याक्ट टेस्टले। अब स्मिथ टेस्टले के गर्दो रहेछ भन्दाखेरि तपाईँले ढुङ्गा फुटाल्नु भयो अरे, ढुङ्गा फुटाल्दाखेरि ढुङ्गाको बिच बिचको भाग चाहिँ सफा हुन्छ, तर बाहिरको आउटर लेयर चाहिँ के हुन्छ त, फोहोर हुन्छ कि हुँदैन हो, त्यो टेस्ट गर्ने काम गर्छ स्मिथ टेस्टले है त। ल।
यो नोटहरू पाउँछ कि नै हिजो अस्तितिर पढाइ भएको?
पाइँदैन, हालिया छैन ग्रुपमा।
खै ग्रुपमा त हालेको छैन, अब खै कतिखेर हाल्नुहुन्छ।
कसैसँग त्यो फर्स्ट क्लासको रेकर्डेड भिडियो छ साथीहरू?
छैन, ग्रुपमा पठाएको छैन जीवन सरले।
छैन, ग्रुपमा त पठाएको छैन, तर स्क्रिनसटमा गरेको छु।
ए हुन्छ।
आज फिजिकल क्लासमा पढाएको होला, अर्कै सरले पढाया हो।
कुन सर पढाउनु भयो?
खै के हो नाम, के अर्कै थियो क्या हो, म भुले।
झमक सर हो।
चमक
झमक सर राम्रो पढाएको छ।
पातलो पातलो थियो कि?
राम्रै पढाउनुहुन्छ झलक सर।
त्यही सर होला।
पातलो पातलो हुनुहुन्छ।
पातलो पातलो सर होला, अनि चस्मा लगाएको सर हो पनि त्यही होला।
चस्मा।
अँ त्यही होला।
ए चस्मा लगाएको त्यो सर हो, लोकराज पन्त सर।
लोकराज।
अँ पातले पातले होइन?
अँ कन्स्ट्रक्सन म्यानेजमेन्ट पनि पढाउनुहुन्छ सरले।
अँ लोकराज पन्त सर हो।
अँ।
फर्मेसन प्रोसेस अफ स्टोनको चाहिँ राम्रोसँग डायग्राम बनाएर बुझाउनु भएको थियो क्या, टाइप्सहरूको।
त्यस्तो भए त फिजिकल क्लास त राम्रो भयो होला।
फिजिकल क्लास राम्रै छ आज। फर्मेसन प्रोसेस अफ स्टोन पढायो हो, अनि सेकेन्ड क्वेसन चाहिँ क्लासिफिकेसन अफ स्टोन रक भने त्यसलाई पनि डायग्राम बनाएर गरे हो।
ठिकै छ, हामी नि भोलि पर्सि काठमाडौँ आउला।
जियोलोजिकल क्लासिफिकेसनमा चाहिँ इग्नेस रक फर्मेसन तिनीहरू पढाए अनि त्यहाँभित्रका एक्जिट अनि तिनीहरू पढाएछन्।
भन्नाले आजदेखि नै स्टार्ट भएछ होइन?
मेटेरियल आजदेखि स्टार्ट भयो।
कति 2 घन्टा पढाइ भइरहेछ कि 4 घन्टा, कति पढाइ भइरहेछ?
2 घन्टा मात्रै हो। अनि म त नयाँ ग्रुपमा जाउँ कि क्या, मेरो तिनवटा सब्जेक्ट मात्रै भ्याएछन्, चार पाँचवटा सब्जेक्ट छुट्याछन् यार।
नयाँ ग्रुप कति हो? 85 भन्दा माथि भयो।
नयाँ ग्रुप B95 हो कि क्या हो?
B95 र
आजबाट स्टार्ट भयो, त्यसैमा जानु पर्यो कि पछि झ्याउ हुने हो कि कस्तो न कस्तो भयो, टाइम लङ हुँदो भयो यार।
अँ हुन्छ हुन्छ, पछि झ्याउ हुन्छ, नयाँ ग्रुपमा जाँदा नि हुन्छ।
पछि कुन सब्जेक्ट कहिले पढाउँदा कहिले पढाउँदा, निम्सको केही भरै छैन यार।
त्यो फिक्स छैन कि।
त्यो लथालिङ्ग रह, भोलिदेखि नयाँमा जानु पर्ला।
यो पढाइले यो पटकको भ्याकेन्सीमा इन्भाइट हुन सकिन्छ त?
के भन्ने, भन्न सक्दिनँ।
भन्नाले कोशीको चाहिँ हुँदैन होला, अरू अरू प्रदेश कोशी र गण्डकीको चाहिँ हुँदैन होला, अरूको भ्याउँछ। कोशीको भने चाहिँ गण्डकीको चाहिँ हुन्छ।
जिकेहरू पढाउँछ कि नै पछितिर?
त्यो त लास्टको होला।
जिके पनि एक दिनसम्म भनेपछि जिके कहिल्यै पढाउने होइन, एक हप्तामा कन्टिन्यू पढाउँदैन, कहिले केही कहिले केही पढाएर त्यसै क्या लथालिङ्ग झन् नोटहरू पनि कुन सब्जेक्टको काहीँ कुन सब्जेक्टको काहीँ छुटिरह्यो क्या।
त्यस्तै हो निम्समा।
यस्तो झ्याउ भने संविधान पनि मेरो आधी छुट्या नि हिजो कि कहिले निजामती ऐन पढाएको अनि को काहीँ को काहीँ झ्याउ भयो।
यताउति यताउति पढाइ भएछ क्या, मेरो नि त्यस्तै छ संविधान।
कुन चाहिँ राम्रो छ हौ सर?
अस्तिको त्यो शुक्रबारसम्म इरिगेसन पढाइ भएको थियो, आज फेरि कन्स्ट्रक्सन मेटेरियल, अर्को अर्को हप्तादेखि अर्कै हुन्छ होला फेरि।
अँ अँ इरिगेसन भएको थियो अस्ति।
भने चाहिँ सिलेबस अनुसार हो, एक हप्तामा एक सब्जेक्ट कन्टिन्यू गरे त नोटहरू बनाउन सजिलो हुन्छ, कहिले कुन पढाउँछन् कहिले कुन पढाउँछन् भने यस्तो।
फिक्स हुँदैन कि,
त्यस्तो कन्टिन्युटी हुँदै हुँदैन निम्समा।
फिक्सै हुँदैन।
यहाँभन्दा त यो अनलाइन क्लास लिए पनि हुने के, फिजिकलमा जाऊ आऊ भाडा मात्रै खर्च दुनियाँदारको।
फिजिकलमा पनि यस्तै हुन्छ र?
फिजिकल झन् यहाँभन्दा भद्दा हो। यहाँ उसमा चाहिँ अनलाइनमा चाहिँ एक सरले पढायो भने ऊ सक्छ नि। फिजिकलमा आज एक सर आउँछ, भोलि अर्को आउँछ, के हो के हो, कुन सरले डाटा केही, कुन सरले केही भनेर ज्याउ। अब यस्तो हो, हामीसँग जोइन भइहाल्ला सब न्यु ग्रुपमा गयो होइन। न्यु ग्रुपमा जाउँ भने माघ 15सम्म क्लासै हुन्छ। यिनीहरू क्या क्या गरेर फागुनसम्मै लिने हुन् क्या, कहिले पढाउँदा कहिले के। अनि पुरानो ग्रुपमा बसौँ भने पनि 4-5 वटा सब्जेक्ट छुट्या छन्, गाह्रो भइहाल्छ।
कहाँ जानुभयो सर यार यस्तो टाइममा?
अब खै 80 ग्रुप 85को कतिसम्म डेट छ?
ग्रुप
7:30सम्म क्या हो?
मेरो चाहिँ मङ्सिर 30सम्म छ।
त्यही त हो, 7:30 होला, 7 to 30।
फेरि मैले जोइन चाहिँ भदौ 5 गतेबाट गरेँ होइन।
अँ।
अनि भदौ 5मा चाहिँ सबै मेरो चारवटा सब्जेक्ट छुट्या छन् भनेपछि
अँ, छुट्यो होला।
चारवटा पछिकोमा जाउँ भने नि पछि कहिले पो पढाइ हुने हो के।
कुन कुन सब्जेक्ट छुटेछ?
यो यो साथी, यो अनलाइन क्लास सुरु भएको चाहिँ कति कति भयो खासै, कति टाइम भयो र?
खै हामीले त ढिला, मेरो एउटा सर्वे छुट्यो, एउटा इस्टिमेट अनि एमसिक्यू अनि बिल्डिङ अनि हाइवेको आधा अनि अर्को के हो त्यो मेकानिक स्ट्रक्चर। अनि त्यति छुट्यान् क्या। अनि त्यति सब्जेक्टलाई त यिनीहरू बरु माथि कर्मश पढाए त कभर गर्न सकिन्छ होइन, कर्मश पढाउँदैन। अब कहिलेको कहिलेको अब कसरी कभर गर्ने होला भन्ने भए।
पिडिएफ त त्यो इस्टिमेट होइन?
साथीहरू हौ साथीहरू,
इस्टिमेट बिल्डिङ अनि दुइटाकोमा त म दिन्छु के, अनि एउटा के भन्नु हो?
अनि कुनै मेकानिक स्ट्रक्चर पढाए हो नि तिमीहरूले?
होइन, मेकानिक थोरै थोरै म पढेँ, सबै पढेँ होइन।
अनि त्यो यस्तो मैले त फेरि
दुइटा छ, पिडिएफ भइहाल्छ।
बाजुराबाट जीवन सरलाई तिनलाई क्लास कहिले हुने भनेर उताको जागिरी राजीनामा दिएको न, यहाँ भदौ 1बाट भए पछि चारवटा छुट्याएर हेर यस्तो त न बिहानीहरू त फटाइदियो।
साथीहरू कोही अनलाइन क्लासको नयाँ ग्रुपमा हुनुहुन्छ?
अनलाइन नयाँ बनाएको छैन।
अस्ति भन्दै थियो
खै छैन हामीहरू।
नयाँ बनाएको छ भनेर,
खै कसै कोही छ भने एडेड गर्नु न हामीहरूले।
नयाँ
कोही एड पाउनु भएको छैन?
अनलाइनमा चाहिँ अनलाइन भर्खरै स्टार्ट भयो क्या, यो पछि नै भयो। इस्टिमेट पढायो होला, सर्वे पढायो होला अनलाइनमा।
अँ, त्यही होला, इस्टिमेट न सर्वे, त्यही दुइटा मध्ये एउटा फिक्सै होला।
इरिगेसन फेरि इरिगेसन होइन, खेमरा सिजापति सरले अनलाइनको राम्रो छ। त्यो एलियन जो छन् नि 14, त्यहाँ तिनीहरूले पढाएको त के हो के हो यार।
एउटा साथीहरूको एउटा ग्रुप बनाएर त्यसमा नोटहरू यताउता सेयर गर्दा राम्रो हुन्थ्यो यार।
भनौँ न।
यिनीहरूले नोटै हालेका छैनन् क्या, हामीले लेखेका नोटहरू छन्। अब चित्त बुझ्ने हो कि नै, यिनी सरहरूले त कहाँ नोट पठाएछन् यिनीहरू।
सरहरू कहाँ पठाउँछ, पठाउँदैन।
देखावटीमा मात्रै हामी नोट दिन्छौँ, प्रिन्ट नोट दिन्छौँ, डेलिभरी गराउँछौँ, यसो गराउँछौँ भन्छन् कि केही गराउँदैन रहेछ।
हिजो र आजको त रेकर्डिङ हाल्दैन अनि के गर्नु?
अनि एपेक्समा राम्रो रहेछ नि अहिले सब्जेक्टिभ क्वेसनहरू कति राम्ररी गराउँदो रहेछ।
अब के गर्ने, न्युजमा पढ्न सुरु भइसकेछ भने अब के गर्ने?
अब अर्को अर्को कुरै गर्नु छैन।
अँ दोस्तहरू त्यही त हो।
तपाईँहरू अहिले जोइन हुनुभएकोहरू कुन क्लासदेखि लिनुभएको यहाँ अनलाइन क्लास, कुन सब्जेक्टदेखि?
ए।
मैले त इरिगेसन अनि यो
ए।
मेरो त आज इरिगेसन र आज दुई।
मैले देखि मात्रै लिएको।
सर्वेबाट।
सर्वे कति दिन भएको हो यो क्लासमा अनलाइनमा?
अनलाइनमा 5 दिन।
अनलाइनमा होइन, अनलाइनमा भने होइन, म फिजिकलमा भन्ने हो।
फिजिकलमा पनि 5 दिन त हो।
ए अनलाइन, अनलाइनमा भएको छ सर्वे? सर्वे भएको छैन, इरिगेसन भएको छ कि?
अनलाइनमा त इरिगेसन अनि यो भइरहेछ, दुइटामा मात्रै पढेको।
इस्टिमेट पनि सकायो।
ए अँ, इस्टिमेट सकेको छ।
इस्टिमेट छ।
अब कहाँ गए आउनु खै, अब यति टाइमसम्म यो मोबाइल पो कुरिराख्नु।
जहिले यस्तै हुन्छ यार, टाइममा सरहरू भन्नु 2 घन्टा।
टाइम पास 2 घन्टा बनाउनुलाई के गर्नुपर्छ अब?
फिजिकल क्लासमा जाउँ भने
टाइम वेस्ट मात्रै हुने हो कि हामीहरू।
नि पुरानोको छुट्ने हो, पुरानोमा जाउँ भने नि चारवटा सब्जेक्ट छुट्याउँ, के गर्ने गर्ने।
काठमाडौँमा बसेको साथीले फिजिकल नै ठिक छ होला जस्तो लाग्छ।
ए, फिजिकल झन् राम्रो छैन साथी हौ, मैले लिएको छु नि फिजिकल, B40को स्टुडेन्ट हुँ म।
ए, लिनुभयो?
टेन्सन लिने नै, टेन्सन लिने नै होइन कि जति लिने
बिएड
एकदम झ्याउ हुन्छ क्या त्यो।
अब बाँकी रहेको भनेको पढ्नुपर्ने आफैले हो। त्यो कभर नै हुँदैन जति पनि पढाए पनि, आफैले
बिएड
त्यही त हो।
बिएड
पढ्न पर्छ।
अब सरले पढाएकोमा कहाँ पुरो हुन्छ त नि, पढ्नुपर्छ नि।
त्यो त हामीलाई आइडिया मात्रै हो कि पढ्न पढ्न बानी बसाल्नको लागि मात्रै हो, पछि पढ्नुपर्ने आफै नै हो।
हाम्रो क्लास क्या सकेको।
यिनीहरूले धेरै धेरै नै यति लेख यति लेख्यो भने आउँछ भनेर अब सिलेबसमा भनिदिए भइगयो क्या। यिनीहरूले पुरै यो यो भन्नै पर्दैन, यति लेख यसरी लेख लिन पाएँ।
बाटो हेराउने मात्र हो क्या।
शनिबार अनलाइन इक्जाम दिनुभएको छ कि छैन तपाईँले?
खै त नवीन सर कहाँ जानुभयो?
ए, काठमाडौँमा भएको साथीहरूले इक्जाम दियो होला नि।
सब्जेक्टिभ इक्जाम लिनुहुन्छ, दिनुभएको छ कि छैन तपाईँहरूले?
शनिबारको इक्जाम दिनुभयो साथीहरू?
कहाँको?
शनिबारको।
हिजो भएन।
भएन?
उहुँ।
काठमाडौँ बस्ने साथीहरूले दिनुभयो नि शनिबार सब्जेक्टिभ इक्जामहरू पनि।
नहुँदा त्यो मजा नि।
सब्जेक्टिभ अब्जेक्टिभ, सब्जेक्टिभको पछाडि अब्जेक्टिभ सब्जेक्टिभ त्यही मिलाएर आउँछ।
नहुँदाखेरि के भन्ने?
अब सुरुमा क्लासै त्यही गयो नि, सब्जेक्टिभ 5 6 7वटा 8वटा क्वेसन बन्ने, अनि मैले त दिए नै सब्जेक्टिभ दिए नै दिने गरे।
निम्समा हुँदैन भने 8 बजे त्यो वेबमा हुन्छ के, 8 8:30 बजेतिर।
यो अनलाइन क्लास जो अनलाइन क्लासको इक्जाम लिने गरे नै क्या होइन, नत्र एपेक्समा त अनलाइन क्लास इक्जाम लिन्छ।
अहिले अहिले सबभन्दा राम्रो सहारामा रहेछ के, सहारामै पढ्दा राम्रो।
होइन इक्जाम। अँ, त्यो त हो।
जान त सरहरू त्यहीँ जाने हो नि, तर त्यहाँको डेकोरेसन अनि रुटिन सबै राम्रो रहेछ।
ओके, के भन्दैछु, 5 महिना भयो सब्जेक्ट यस्तो हो कि मित्र, 5 महिनामा 1 महिना त बिदामा बस्नु भयो नि त र। ओके ल,
सर घरिघरि ग्रुप नै चेन्ज गर्नुहुन्छ जीवन सर त, हाम्रो कति सब्जेक्ट बाँकी नै छन्।
यस्तो नयाँ ग्रुप कस्तो हुन्छ भने पुरानो पुरानो विद्यार्थीले कोर्स सकिसकेको हुन्छ, अनि तपाईँहरूको जस्तै जसको सकिएको हुन्छ नि, जसको क्लास सकिसकेको हुन्छ उनीहरूलाई अब सबैलाई निकाल्न सकिँदैन, अनि जसको बाँकी छ उनीहरूले सरलाई मेसेज गर्ने हो क्या, अनि त्यसपछि नयाँ ग्रुपमा एड भइहालिन्छ।
सर रिप्लाई नै गर्नु दिनुहुन्न त जीवन सरले त।
सरले रिप्लाई गर्नु हुँदैन?
अँ,
रिप्लाई त गर्नुपर्ने,
कहिले
गर्नुहुन्न सर, सिन गरेर छोडिदिनुहुन्छ।
फोन हान्नु होला नि एकपल्ट।
फिजिकलको पनि चारवटा सब्जेक्ट छुट्या अनि न्यू ग्रुपमा जान मिल्छ कि नै?
चारवटा सब्जेक्ट के के बाँकी छ?
इस्टिमेट, सर्वे, मेकानिक तिनीहरू सब छुट्या। अहिले मेरो त तिनवटा सब्जेक्ट मात्रै कम्प्लिट भयो, ड्रइङ, वाटर सप्लाई, इरिगेसन।
त्यसको लागि त त्यो तपाईँको ग्रुप त बन्द भएको छैन होला नि?
पछि कुन सब्जेक्ट कोही बेला, कुन सब्जेक्ट कोही बेला पढाउँछ।
बी कुन हो तपाईँको ग्रुपको नाम भन्नु त? बी
85।
85 भन्दा यो लास्ट ग्रुप होइन त, यो त लास्ट भनेको अस्ति दसैँभन्दा अगाडिको त न्यू ग्रुप हो नि यो त। यो ग्रुप त मजाले रनिङ भइहाल्छ, यसमा टेन्सन लिनु पर्दैन। अब आज भोलिबाट चाहिँ फाइनल हुन्छ यो सबै है।
अनि फोरवटा सब्जेक्ट छुट्या मेरो।
ए सबै टपिक कन्टेन्ट हुन्छ है, सबै टपिकहरू मजाले पढ्न पाउनुहुन्छ, सबै फुल टपिक है। अब यस्तो हो, मेन कुरा के हुन्छ यता हेर भाइ।
अनि मसँगै एड भयो, न्यु ग्रुपमा गइहाले सबै, मलाई थाहै भएन आज हेरेको त।
ए आउँदा हुन्छ, तपाईँले यसो हुन्छ नयाँ ग्रुपमा आउँदा नि हुन्छ, सरहरूसँग कुरा गर्ने आउन पाइयो। यता हेरौँ है, तपाईँहरूले अब एउटा कुरा के सम्झिनुहोस् भन्दाखेरि जस्तै अब तपाईँको ग्रुपहरू हेर्दाखेरि निम्समा ग्रुपहरू धेरै नै हुन्छ है साथीहरू।
अब निम्समा तपाईँको अस्ति भर्खरै योभन्दा अगाडि तिहारको अगाडिको इन्टरभलमा हेर्दाखेरि ग्रुपहरू तपाईँको 8-9 वटा ग्रुप रनिङ चलिरहेको थियो। अनलाइनमा एउटा ग्रुप तपाईँको बाह्रै मासे चलिरहेको हुन्छ। एउटा कुरा के सम्झिनुहोस् भन्दाखेरि एउटा पेसेन्स लेभल चाहिँ हुनुपर्छ हामीलाई। अब तपाईँले भनेअनुसारको सबै कुराहरू एभाइलेबल हुन्छ भन्ने छैन। अब कतिपयले के गर्छ भन्दाखेरि चाहिँ अब यहाँनिर ए हाम्रो त क्लासहरू कन्टेन्ट भएको छैन, रनिङ भएन, स्लो भयो भन्ने हुन्छ। कतिपयलाई के लागिरहेको हुन्छ नि त्यही कुरा चाहिँ सही लागिरहेको हुन्छ क्या। भनेको मतलब सबै कुराहरू यो भनेको चाहिँ कस्तो हुन्छ भने तराजुमा तौल्दाखेरि 50-50% कुराहरू चाहिँ के हुन्छ बराबरै हुन्छ क्या। यताबाट तपाईँहरूको स्टुडेन्टको साइडबाट हेर्दाखेरि पनि अब अलिकति के हुन्छ भने अब कहिलेकाहीँ तपाईँहरूले पनि क्लास लिइराख्नु भएको हुँदैन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि निम्समा कहिलेकाहीँ क्लास नभइदिए पनि हुनसक्छ। त्यही भएर 50-50मा चलिरहेको हुन्छ। दुवैजनाको चाहिँ कोअर्डिनेसन राम्रो भयो भने सबै कुराहरू चाहिँ क्लियर जान्छ है त है। त्यही भएर तपाईँले यसमा आत्तिनु पर्दैन है साथीहरू। अब जाउँ हामी टपिकमा, नेक्स्ट टपिकतिर जानु होला। लेखौँ त method of laying of stone भनेर लेख्नुहोस् है। यो method of laying of stone भन्ने जुन टपिक छ यो टपिक एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक छ। यसमा चाहिँ तपाईँहरूले हेर्दै जाँदाखेरि यहाँबाट चाहिँ एमसिक्युजहरू केही न केही सोधिरहेको हुन्छ। यो मेथड अफ लेइङ अफ स्टोनको बारेमा हेर्नु छ भने सबैभन्दा अगाडि तपाईँहरूले यसको बारेमा बुझौँ है त। नेचुरल बिडिङ प्लेन भनेर लेख्नुहोस् है। यो नेचुरल बिडिङ प्लेनको बारेमा पहिला बुझौँ अनि त्यसपछि बल्ल अनि हामी के गरौँ न त अगाडि बढौँ है त। एउटा कुरा के सम्झिनुहोस् भन्दाखेरि यो एउटा पृथ्वीको सतह हो है साथीहरू, सबैजनाले ध्यान दिएर बुझौँ। नेचुरल बिडिङ प्लेन जसले बुझ्छ यसपछि method of laying of stone मजाले बुझिहाल्छ। यता हेरौँ, यो भनेको चाहिँ तपाईँको के रहेछ साथीहरू, एउटा चाहिँ यो लाइन भनेको एउटा ओरिजिनल बेड लेभल हो भनेर सम्झिनुहोस्। That is के हो त, ओरिजिनल बेड लेभल हो। अब तपाईहरुको यहाँनिर जुन छ नेचुरल बिडिङ प्लेन भनेको कस्तो रहेछ भन्दाखेरि यो तपाईको ओरिजिनल बेड प्लेनबाट यसरी भोलिको दिनमा मानिलिउँ यसरी ढुङ्गाहरूलाई चाहिँ छुट्याउनु पर्यो भने चाहिँ पतर पतर लेयरमा चाहिँ हामीले ढुङ्गा छुट्याउँछौँ कि छुट्याउँदैनौँ? भनेको मतलब माथिबाट ड्रिलिङ गर्दै जाँदाखेरि तपाईँले माथिबाट ड्रिलिङ गर्दाखेरि एकमुष्ट यो सबै ढुङ्गालाई फुटाल्नुहुन्छ कि लेयर लेयरमा फुटाल्नुहुन्छ भनिदिनुहोस् त मलाई एकचोटि।
लेयर
लेयर लेयरमा ढुङ्गा फुटालिन्छ होइन त। भनेपछि हामीले ढुङ्गालाई लेयर लेयरमा फुटाल्छौँ भनिसकेपछि त यो ठाउँमा के हुँदो रहेछ त, लेयर लेयरमा बनेको ढुङ्गालाई हामीले इग्नियस रक भन्छौँ कि मेटामर्फिक भन्छौँ कि सेडिमेन्ट्री भन्छौँ?
सेडिमेन्टरी।
सेडिमेन्ट्री भन्छौँ है। के भन्दा रहेछौँ त, सेडिमेन्ट्री रक भन्दा रहेछौँ। अब बुझौँ है, यहाँनिर मैले के भन्दैछु त, यहाँनिर नेचुरल बिडिङ प्लेन भने के रहेछ भन्दाखेरि यो तपाईँको सेडिमेन्ट्री रकबाट फर्मेसन भएको यो ओरिजिनल बेड लेभललाई चाहिँ के भन्दा रहेछौँ त, नेचुरल बिडिङ प्लेन भन्दा रहेछौँ। क्लियर भयो कुराकानी बुझ्यौँ हामीले। मैले यहाँनिर के भने हेर्नुहोस् त, नेचुरल बिडिङ प्लेन भने के रहेछ भने सेडिमेन्ट्री रकबाट फर्मेसन भएको यो ओरिजिनल बेड लेभललाई चाहिँ के भन्दा रहेछौँ त, नेचुरल बिडिङ प्लेन भन्दा रहेछौँ। क्लियर भयो कुराकानी, बुझ्यौँ? अब रेस्पोन्स गर्नुहोस्।
अर्थ सर्फेसको लेभल
अर्थ सर्फेस नभन्ने, अर्थ सर्फेसमा तपाईँको इग्नियस रक पनि हुनसक्छ, अरू अन्य रक पनि हुनसक्छ। मैले के भने तपाईँहरूलाई यसरी पत्थर पत्थर लेयरमा बनेको रकलाई सेडिमेन्ट्री रक भनिन्छ। यो सेडिमेन्ट्री रकको ओरिजिनल बेड लेभललाई नेचुरल बिडिङ प्लेन भनिन्छ भन्ने है त। यो कसको साउन्ड डिस्टर्बिङ आउँदैछ, म्युट गर्नुहोस् त है। ल अब तपाईँहरूले यसैकै बारेमा लेखौँ, ठ्याक्कै तल यो फिगर पनि बनाउनु होला। लेखौँ त साथीहरू, it is the
एकछिन सर।
हजुर।
ओरिजिनल बेड लेभल चाहिँ कुन ठाउँमा आएर मिट हुन्छ?
हजुर,
ओरिजिनल बेड लेभल हाम्रो कुन ठाउँमा आएर मिट हुन्छ? मानव गर्दैछौँ।
यस्तो यहाँ हेरौँ, ओरिजिनल बेड लेभल कहाँनिर आएर फर्मेसन हुन्छ, मिट हुन्छ भन्ने होइन कि जस्तै तपाईँहरूले माथिबाट के गर्नुभयो त, यसरी ड्रिलिङ गर्दै जानुभयो, अथवा तपाईँले यहाँनिर यो कुरा बुझाउँछु है मैले तपाईँहरूलाई। यहाँ हेरौँ है, यो चाहिँ एउटा तपाईँको पृथ्वीको सतह हो अरे है त। म चाहिँ यहाँ जमिनभन्दा मुनि जाँदैछु है, ठिक छ, जमिन मुनि जाँदैछु अरे। जमिन मुनि जाँदै जाँदाखेरि तपाईँको सबैभन्दा तल लास्ट लेयर भनेको के हो त साथीहरू, वाटर टेबल हो कि होइन? हो नि है। अब हेरौँ, त्यसो भए तपाईँको पृथ्वीको सबैभन्दा टपमोस्ट लेयरमा चाहिँ के फेला पार्नुहुन्छ तपाईँहरूले?
क्ले, सिल्ट, रक, के फेला पार्नुहुन्छ?
ग्राभलहरू।
क्ले।
क्ले, यस। भने सबैभन्दा टप लेयरमा हामीले फेला पार्ने भनेको क्लेको लेयर हो, माटोको लेयर फेला पार्छौँ। अब अर्को कुरा, यो वाटर टेबलमा पुग्नुभन्दा अगाडि एउटा लेयरलाई फुटाल्नु पर्ने हुन्छ। यो कुन लेयर हो?
Rock layer.
हो, यो हो रकी लेयर। भनेपछि अब तपाईँको यहाँनिर ओरिजिनल बेड प्लेन हामीले ल्याउनु पर्यो भने ओरिजिनल बेड प्लेन चाहिँ कहाँ लाइज हुँदो रहेछ त? यो तपाईँको यो लेयरभन्दा तलतिर अथवा वाटर टेबलभन्दा माथिको लेयरमा के हुँदो रहेछ त? ओरिजिनल बेड प्लेनहरू देखिँदो रहेछ भन्ने है त। ठिक छ, बुझ्यौँ? ल लेखौँ त्यसमा, it is the original bed plane of stone where the sedimentary rock is formed है त। ठिक छ, कसको
यो त ओरिजिनल
यहाँ छैन, उता ऊ पछाडि छ।
रातो भ्याएको क्या।
यो कहाँ अनि अल इन वान हो त? ल अब यसै गरी अर्को एउटा पोइन्ट लेखौँ। If the stone is separate, then the stone is separated from natural bedding plane है त। Bedding plane. एउटा पोइन्ट अर्को यो पनि लेखिदिनुहोस् है, यो पोइन्ट मोस्ट इम्पोर्टेन्ट छ। The strength of stone is maximum in 90 degree with natural bedding plane है त। ल यो सार्नु सबैजनाले। अब तपाईँहरूले अहिले निम्स इन्स्टिट्युटको तपाईँको यतातिर अस्ति कोशी प्रदेशको इक्जाम भयो है, रिजल्ट आउँदाखेरि तपाईँले यसो हेर्नुहुन्छ भने अधिकांश विद्यार्थीहरू भनेको निम्सको विद्यार्थीहरू छ। जस्तै अब प्रायः जसो विद्यार्थीहरू मेरो फ्रेन्ड फेसबुकमा फ्रेन्ड लिस्ट भनेको सबै निम्सकै के अरे निम्समा पढिरहेको विद्यार्थीहरू छ है। अनि उहाँहरूले सबैतिर हेर्दाखेरि लगभग लगभग अधिकांश विद्यार्थीहरू निम्सबाट चाहिँ पासआउट भएका छन् है त। त्यही भएर अब पढ्ने काम भनेको तपाईँहरूको हो है। यहाँ चाहिँ तपाईँको 2 घन्टा मात्रै पढेर मेरो नाम निस्किन्छ भनेर नसोच्नु होला। 2 घन्टा मात्रै पढेर 4 घन्टा मात्रै फिजिकल अनलाइन क्लास लिएर नाम निस्किन्छ भन्ने हुँदैन। यसको लागि चाहिँ तपाईँहरूको आफ्नो चाहिँ के हुनुपर्छ त, मेहनत हुनुपर्ने हुन्छ। त्यो मेहनत जबसम्म छैन तबसम्म नाम निकाल्न गाह्रो हुन्छ है साथीहरू। जस्तै मैले यहाँ तपाईँहरूलाई जे जे टपिक कन्टेन्टहरू लेखाउँछु त्यो अलिकति सजिलो सरल भाषामा लेखाइदिएको छु, धेरै एकदमै एक्स्ट्रा वर्ड्सहरू यहाँ थपेको चाहिँ छैन। त्यही भएर अलिकति बुझ्न चाहिँ सजिलो हुन्छ। अब यही कुरा एडभान्स तरिकाले पनि लेख्न सकिन्छ, तर एडभान्स लेखेर काम छैन है साथीहरू। सहज तरिका लेख्ने, टक्क बुझ्ने तरिका लेख्ने है त। ल यो सार्नुभयो सबैजनाले?
सर।
हजुर।
जस्तै कन्स्ट्रक्सन मेटेरियल चाहिँ पढाइ भयो होइन?
हजुर।
अब त्यो विषयको त सबै एमसिक्यू त आउँदैन, त्यसको लागि के गर्ने?
यस्तो हो, अब मेन कुरा भनेको चाहिँ तपाईँहरूले जस्तै हामीले पढाउने जुन कन्टेन्ट छ त्यो कन्टेन्टको थ्योरीलाई पहिला सकाउने है, ठिक छ नि। थ्योरी तपाईँहरूले सकाउनु पर्यो। अब कतिपय साथीहरूले के गर्छ भन्दाखेरि थ्योरी नपढिकन बुकहरूलाई चाहिँ हेर्छ है। अब बुकहरू हेर्दाखेरि के हुन्छ भन्दाखेरि कुनै बुक धेरै अगाडि बनेका हुन्छन् र धेरै अगाडि बनेका बुकहरूमा के हुन्छ भन्दाखेरि सिलेबस पुरानो सिलेबसमा भएका कुराहरूलाई पनि राखिदिएको हुन्छ। अब तपाईँले के गर्नु पर्यो भने क्वेसन्सहरूलाई चाहिँ ट्याकल गर्नुभन्दा अगाडि सब्जेक्टिभ क्वेसन्स अथवा थ्योरीलाई ट्याकल गर्ने, थ्योरी ट्याकल भइसकेपछि त्यसैसँग रिलेटेड क्वेसन्सहरू चाहिँ अनि बल्ल हामीले बुकमा हेर्ने।
अब धेरै क्वेसन्सहरू जस्तै मैले एस्टिमेटिङ एन्ड कस्टिङको कुराहरू गरेँ, तर कन्स्ट्रक्सन मेटेरियलको सिलेबस त त्यो धेरै चेन्ज भएको त छैन। टिम्बर भन्ने कुराहरू चाहिँ छैन होला तपाईँको अरू अन्य धेरै प्रदेशमा छैन, तर उता हाम्रो कोशीतिर चाहिँ टिम्बर भन्ने कुरा राखेको छ। अब यो तपाईँले मानिलिउँ गण्डकी प्रदेशको लागि इक्जाम दिन जाँदै हुनुहुन्छ भने यो टिम्बर हेर्नु भएन है, सिलेबस नलेज हुनु पर्यो, टिम्बर पढ्ने कि नपढ्ने भन्ने कुरा थाहा हुनु पर्यो नि। अब सङ्घमा जाँदाखेरि लाइम छैन, अब लाइम तपाईँले पढ्दाखेरि कोशी प्रदेशको लागि लाइम पढ्नुपर्ने हुन्छ, तर लाइम तपाईँले गण्डकी भयो सङ्घको लागि तयार गर्दाखेरि लाइम छैन, लाइम चाहिँ किन पढिराख्ने, यो कुरा चाहिँ आफूले छुट्याउनु पर्यो है त। ठिक छ। अब मैले पढाउँदाखेरि तपाईँले लाइम पनि पढाउँछु, टिम्बर पनि पढाउँछु। अब मैले पढाएँ भन्दैमा सबै कुराहरू हेर्नुपर्छ भन्ने छैन, तर कुन प्रदेशको लागि तयारी गर्दै हुनुहुन्छ त्यो प्रदेशलाई चाहिँ मध्यनजर पारेर त्यहाँको सिलेबसलाई चाहिँ कभरअप गरेर चाहिँ पढ्नु पर्यो है त, है। ठिक छ, यो सबैजनाले सार्नुभयो नि होइन त? अब हेरौँ है त, जसमा तपाईँहरूलाई मैले अघि भनिहालेँ नेचुरल बिडिङ प्लेन भनेको के रहेछ भन्दाखेरि तपाईँको सेडिमेन्ट्री रक जहाँबाट फर्मेसन भएको छ त्यो फर्मेसन भएको यो ओरिजिनल बेड प्लेनलाई नै हामीले के भन्दा रहेछौँ त, नेचुरल बिडिङ प्लेन भन्दा रहेछौँ। र अर्को कुरा, यदि तपाईँको स्टोनलाई टुक्राउनु पर्यो, छुट्याउनु पर्यो भने चाहिँ हामीले के गर्दा रहेछौँ त, यो नेचुरल बिडिङ प्लेन अथवा नेचुरल बेड प्लेनबाट चाहिँ के गर्दा रहेछौँ, ढुङ्गालाई छुट्याउँदा रहेछौँ। अब भनेको मतलब अहिलेको लागि चाहिँ है त, अहिलेको लागि मेरो ओरिजिनल बेड लेभल भनेको चाहिँ के छ त साथीहरू, यो भयो रे, मेरो ओरिजिनल बेड लेभल यो थियो रे हो। अब के भइदियो भन्दाखेरि मैले ढुङ्गालाई फुटाल्दै गएँ, यति लेयर मैले फुटाल्यो भने अबको मेरो ओरिजिनल बेड लेभल को हुने भयो त, यो हुने भयो है त। बुझ्नुभयो नि के हुँदो रहेछ त, ओरिजिनल बेड लेभल अथवा तपाईँले यहाँनिर के गर्दो रहेछ त, ढुङ्गालाई टुक्राउनु पर्यो भने चाहिँ नेचुरल बिडिङ प्लेनबाट चाहिँ हामीले टुक्राउनु पर्ने रहेछ भनेर बुझ्यौँ है त। र अर्को कुरा लेखेका छौँ, the strength of stone is maximum in 90 degree with natural bedding plane। भनेको मतलब तपाईँले ढुङ्गालाई यसरी प्लेसिङ गर्दै जाँदाखेरि तपाईँको ढुङ्गाको जुन यो म्याक्सिमम स्ट्रेन्थ चाहिँ कति डिग्रीमा चाहिँ एभाइलेबल हुन्छ भनेर क्वेसन सोध्छ। यदि तपाईँले ढुङ्गालाई यसरी 90 डिग्रीमा राख्नुभएको छ भने त्यति बेला सबैभन्दा धेरै म्याक्सिमम स्ट्रेन चाहिँ के हुँदो रहेछ त्यो ठाउँमा देखा पर्दो रहेछ भनेको है त। अब यति कुराहरू हामीले बुझिसकेपछि अब हामी जान्छौँ मेथड अफ लेइङ अफ स्टोनतिर है त। लेखौँ त टपिकमा चाहिँ method of laying of stone लेखौँ। यसमा चाहिँ the stone should be laid in different way, different way.
Sir, यो नेचुरल बिडिङ प्लेन त्यो मेथड होइन?
हजुर,
नेचुरल बिडिङ प्लेन चाहिँ त्यो मेथड होइन लेइङ गर्ने?
होइन नि। मैले यहाँ के भने हेर्नुहोस् त, मेथड अफ लेइङ अफ स्टोनभित्र चाहिँ यो नेचुरल बिडिङ प्लेनको बारेमा थोरै बुझ्नुपर्ने हुन्छ क्या हामीले। जस्तै यो नेचुरल बिडिङ प्लेन भनेको के हो भन्ने कुरा थाहा हुनु पऱ्यो नि। मैले भर्खरै अहिले एउटा लास्ट पोइन्ट के लेखेँ भन्दाखेरि यस ढुङ्गाको स्ट्रेन चाहिँ कति बेला म्याक्सिमम हुँदो रहेछ, जब 90 डिग्रीमा चाहिँ नेचुरल बिडिङ प्लेनसँग राखिसकेपछि के हुँदो रहेछ, म्याक्सिमम हुँदो रहेछ। भनेपछि त तपाईँले ढुङ्गा राख्दाखेरि त ठाडो राख्नुहुन्छ होला, छड्के राख्नुहुन्छ होला, होरिजेन्टल राख्नुहुन्छ होला, हो यसलाई भनिन्छ मेथड है त। यो त खास जस्तो तपाईँहरूको यो भित्र आउने एउटा सानो टेक्निकल टर्म्स हो भनेर सम्झिनु पऱ्यो है त, है ठिक छ। लेखौँ त different way which are mention below, mention below लेखौँ। एक नम्बरमा होरिजेन्टल बिडिङ प्लेन लेखौँ यसको भित्र है त। The stone should be laid in horizontal direction with natural bedding plane. एक्जाम्पलमा लेखिदिनु होला ड्याम, के अथवा वाल लेखिदिउँ न, ड्याम भन्दा नि मेसिनरी वाल, मेसिनरी वाल्स। यसै गरी यसको थोरै होरिजेन्टल बिडिङ प्लेनमा यति लेखिसके थोरै यति लाइन चाहिँ फिगरको लागि छोडिदिनु होला, मैले फिगर पछि तपाईँहरूलाई बुझाउँछु है त। ठिक छ। 2 नम्बरमा लेखिदिनुहोस् त, इन्क्लाइन्ड बिडिङ प्लेन लेखौँ यसको भित्र, the stone should be Laid in inclined direction with natural bedding plane है। अब यसै गरी थोरै अलिकति माथि गरे यसको अर्को नाम पनि छ। यसलाई चाहिँ हामीले बोलाउनु पर्यो भने it is also called radially bedding plane है त। इक्जाम्पलमा लेखिदिनु होला आर्च। तपाईँहरूले इक्जाममा अहिलेसम्म एमसिक्युजमा सोधेको कुरा भनेको चाहिँ यो कुरा हो है, ठिक छ। अब अलिकति फिगरको लागि छोड्नु होला। यसै गरी मैले तेस्रो नम्बरमा लेखेँ भर्टिकल बिडिङ प्लेन। लेखौँ यसको भित्र the stone should be laid in vertical direction है, vertical direction with natural bedding plane। अब यसै गरी इक्जाम्पलमा लेखिदिनु होला कर्निस। पहिला यो कुरा सारौँ अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई यो कुरा बुझाउँछु है। सार्यौँ?
हजुर भयो।
ल है त। अब यहाँ हेरौँ है, यसमा लेख्दाखेरि जस्तै हामीले method of laying of stone भनेर हेर्दै जाँदाखेरि अब डिफ्रेन्ट वेहरू छन्, ढुङ्गा प्लेसिङ गर्ने तरिकाहरू धेरै छन्। अब कहाँ कहाँ चाहिँ तपाईँको होरिजेन्टल बिडिङ प्लेन युज हुन्छ, कहाँ कहाँ तपाईँको इन्क्लाइन बिडिङ प्लेन युज हुन्छ र कहाँ चाहिँ भर्टिकल बिडिङ प्लेन युज हुन्छ भन्ने कुराको बारेमा म तपाईँहरूलाई बुझाउँछु। यहाँनिर सबैजनाले चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् है त। एक नम्बरमा हामीले लेखेका छौँ होरिजेन्टल बिडिङ प्लेन भनेर यसरी लेखेका छौँ। यसको बारेमा थोरै बुझौँ है त। तपाईँहरूले चाहिँ यसरी मेसिनरी वाल उठाउँदै हुनुहुन्छ है, let us consider, सबैजनाले ध्यान दिएर हेर्नु होला। मैले यहाँनिर एउटा इक्जाम्पल यो मोबाइललाई चाहिँ मैले एउटा ढुङ्गा बनाएँ है त। यो ढुङ्गालाई चाहिँ यसरी मैले के गरेँ त प्लेसिङ गर्दैछु है। अब ढुङ्गालाई यसरी प्लेसिङ गरेँ मैले। एउटा तरिका भनेको के छ त ठाडो यसरी ढुङ्गा प्लेसिङ गरेँ है त, यसरी ढुङ्गा प्लेसिङ गर्दैछु एक नम्बरमा। अर्को ढुङ्गा मैले प्लेसिङ कसरी गरेँ भन्नुहुन्छ भने यसरी होरिजेन्टली ढुङ्गा चाहिँ मैले के गर्दैछु त प्लेसिङ गर्दैछु है त। है एउटा चाहिँ यसरी राखेको छ अरे, एउटा चाहिँ यसरी राख्यो है त। यति सम्झिनुहोस् है। अब मैले अघि तपाईँलाई के भनेको थिएँ भन्दाखेरि म्याक्सिमम स्ट्रेन चाहिँ कहाँ देखिन्छ भनेका थियौँ त साथीहरू? कहाँ देखिन्छ अरे?
90 डिग्रीमा।
90 डिग्री।
90 डिग्री। यो ठाउँमा पनि तपाईँको के आयो त साथीहरू? 90 डिग्रीमा अथवा माथिबाट लोड आउने त हो नि, ठिक छ नि। यताबाट पनि के आयो त? लोड आउँदैछ। अब यता हेरौँ त, लोड यसरी आउँदैछ। अब यो लोड आइसकेपछि त तपाईँको कुनै संरचनामा लोड ट्रान्समिट हुनु पर्यो भने यसरी ट्रान्समिट हुन्छ कि हुँदैन?
ड्रग्स।
हो कि होइन भन्नुहोस् त? लोड ट्रान्समिट भनेको ल्याटरली जाने हो, माथिबाट आएको भर्टिकल लोड जाने भनेको ल्याटरली जान्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ। अब यहाँनिर तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि माथिबाट आएको लोडलाई हेरौँ त, यो माथिबाट आएको लोड यो भर्टिकल्लीमा तपाईँको यो भर्टिकल स्टोनमा लेड गर्दाखेरि यो ढुङ्गा यसरी सेक हुन्छ कि हुँदैन? सेक हुन्छ नि।
यताउति ल्याटरली के हुन्छ? हल्लिन्छ, जसले गर्दा भोलिको दिनमा के आउँछ त? क्र्याकहरू देखिरहेको हुन्छ, हो कि होइन साथीहरू? तर तपाईँको यो होरिजेन्टलमा चाहिँ मैले माथिबाट यसरी लोड पठाउँदै जाँदाखेरि ढुङ्गा नै यसरी प्लेसिङ गरिएको छ भने माथिबाट आएको लोड के हुन्छ त? मजाले इजिली ट्रान्सफर हुने काम गर्छ यतातिर। तर यसमा कुनै ल्याटरल मुभमेन्ट देखिन्छ त? ल्याटरल मुभमेन्ट देखिरहेको छ त? छैन। भनेपछि तपाईँको मेसनरी वालहरू बनाउने क्रममा जहिले पनि हामीले के गर्दा रहेछौँ त? होरिजेन्टल बिडिङ प्लेन चाहिँ हामीले प्रयोग गर्दा रहेछौँ भनेको छ है त। बुझ्नुभयो कुराकानी? यहाँनिर यो फिगरले भनेको यो कुरा बुझ्यो? बुझ्यो कि बुझेन? रेस्पोन्स गर्नुहोस् एकछिन सबैजनाले।
बुझ्यो सर।
हेरौँ है त, अब मैले तपाईँहरूलाई यहाँनिर यो कुरा बुझाएँ। अब जान्छौँ इन्क्लाइन बिडिङ प्लेनतर्फ। यो फिगर बनाउनु होला। अब हेरौँ है त, तपाईँले बनाउनु भएको छ एउटा आर्च है त, ठिक छ। आर्च यसरी बनाउँदै जानुभयो अरे, यो चाहिँ तपाईँको आर्च हो। अब तपाईँले ढुङ्गा प्लेसिङ गर्दाखेरि ठाडो ढुङ्गा यसरी प्लेसिङ गर्न सकिन्छ। एक ठाउँमा चाहिँ मैले यसरी ठाडो ढुङ्गा प्लेसिङ गर्दैछु, यसरी ठाडो ढुङ्गा है साथीहरू। अब कुन एउटामा चाहिँ मैले ढुङ्गा यसरी छड्के प्लेसिङ गर्दैछु है त, यी है। ल, अब एउटामा चाहिँ मैले ठाडो भर्टिकल ढुङ्गा चाहिँ प्लेसिङ गर्दैछु है त। माथिबाट आयो लोड 90 डिग्रीमा यसरी लोड आउँदैछ भने यो लोडलाई ट्रान्समिट गर्दाखेरि यसरी ट्रान्समिट हुन्छ है। अलिकति फिगर जुम गर्छु मैले यहाँनिर। लोड यसरी ट्रान्समिट हुन्छ। यो भर्टिकल्ली राखेको जुन यो ढुङ्गा छ, यो ढुङ्गामा माथिबाट लोड यसरी आउँदाखेरि त यो ढुङ्गा राम्रोसँग स्टेबल छ कि छैन? हेर्नुहोस् त, यो ढुङ्गालाई हेर्नुहोस् त साथीहरू, माथिबाट आएको जुन यो छ लोड, यो लोडले यो ढुङ्गालाई चाहिँ स्टेबल तरिकाले राख्न सक्छ कि सेक गर्न सक्छ? हेरौँ त, यसरी आयो माथिबाट लोड, यो त के हुन सक्छ त? हल्लिन सक्छ। तर मैले यसरी छड्के राखिदियो भन्दा माथिबाट आएको लोड के हुन्छ? अलिकति यहाँ लाग्छ, अलिकति यहाँ आउन सक्छ, अलिकति यहाँ आउन सक्छ, जसले गर्दा लोड इजिली के हुँदो रहेछ त? ट्रान्समिट हुँदो रहेछ, हो कि होइन त? त्यही भएर चाहिँ हामीले के गर्दा रहेछौँ त? आर्चेजहरूमा चाहिँ ढुङ्गा प्लेसिङ गर्नु पर्यो भने इन्क्लाइन्ड वेबाट चाहिँ हामीले के गर्दा रहेछौँ त? प्लेसिङ गर्नुपर्ने रहेछ। जुन बिडिङ प्लेनलाई हामीले के भन्यौँ त? इन्क्लाइन बिडिङ प्लेन भन्दा रहेछौँ, जसलाई चाहिँ हामीले अर्को नामले बोलाउनु पर्यो भने रेडियल्ली बिडिङ प्लेन पनि भनिँदो रहेछ। कहाँ युज गरिँदो रहेछ त? आर्चेसहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है त। ठिक छ। अब जान्छौँ हामी कतातिर साथीहरू? भर्टिकल बिडिङ प्लेनतर्फ जान्छौँ। तपाईँहरूलाई कर्निस भन्ने कुरा थाहा छ कि छैन? कर्निस भन्ने कुरा थाहा छ?
थाहा छ सर।
यहाँ हेरौँ है त, यसरी तपाईँको यहाँनिर स्ल्याब आएको छ भने यो चाहिँ तपाईँको पिलर हो अरे है त। ठिक छ, यो चाहिँ के हो त? कोलुम हो। यो चाहिँ तपाईँको के हो त? स्ल्याब हो। अब यसमा मैले क्यान्टिलिभर बिम बाहिर निकालेको छ भनेर भने है त। अब माथिबाट आएको लोड यस्तो छ है, माथिबाट आयो लोड यस्तो, यो लोड ट्रान्समिट हुने भनेको यसरी हो। तर मैले यहाँनिर ढुङ्गा यसरी होरिजेन्टली मैले प्लेसिङ गर्दाखेरि त यो तपाईँको ढुङ्गाको ढुङ्गाभित्रको बिचबाट नै के भइदिन सक्छ त? लोड यसरी सेट पास भएर सिधै कोलुममा जान सक्छ, जसले गर्दा भोलिको दिनमा घर के हुन्छ त? यसरी हल्लिने हुन्छ। त्यही भएर मैले यहाँनिर के गरेँ भन्दाखेरि होइन, मैले त माथिबाट आएको लोडलाई थेक्नको लागि त सिधै मैले यहाँनिर कोलुमसँग चाहिँ अट्याच गर्न सकिँदैन। त्यही भएर चाहिँ मैले के गर्छु त? भर्टिकली ढुङ्गा चाहिँ प्लेसिङ गर्नुपर्ने हुन्छ, जसले चाहिँ एकअर्कालाई चाहिँ ल्याटरल स्टेबिलिटी प्रोभाइड गरिराखेको हुन्छ, जसले गर्दा घर टिल्टिङ हुँदैन अथवा सेक हुँदैन, हल्लिँदैन, जसमा क्र्याकहरू देखिँदैन भन्दा रहेछौँ। भनेपछि यो भाग भनेको त कर्निस हो नि। तपाईँले आफ्नो घरमा चाहिँ यसो हेर्दाखेरि कुना कुना घरको कर्नर कर्नरहरूमा क्र्याकहरू देखिरहेको हुन्छ नि, हो त्यो ठाउँमा चाहिँ क्र्याक आउनुको मुख्य रिजन भनेको नै ढुङ्गाको अथवा इट्टाहरूको प्लेसिङ राम्रोसँग नभएको रहेछ भनेर बुझ्नु होला। त्यो ठाउँमा जुन ढुङ्गालाई प्लेसिङ गर्दाखेरि अलिक छड्के भइदिएको हुनसक्छ। अब अलिकति तपाईँको यदि ठाडे नै भएको छ भने क्र्याक देखिँदैन, यदि छड्के भएको छ भने त्यति बेला के हुँदो रहेछ त? क्र्याकहरू देखिने सम्भावना धेरै हुँदो रहेछ। त्यही भएर हामीहरूले कर्निसहरू बनाउने क्रममा चाहिँ ढुङ्गाहरूलाई प्लेसिङ गर्नु छ भने यसरी भर्टिकली ढुङ्गा प्लेसिङ गर्नुपर्ने रहेछ। यदि मैले आर्चहरू बनाउनु छ भने त्यो ठाउँमा ढुङ्गा कसरी राख्नुपर्ने रहेछ त? छड्के राख्नुपर्ने रहेछ। यदि मेसनरी वालहरू उठाउनु छ भने त्यति बेला के गर्दा रहेछौँ त हामीले? यसरी चाहिँ होरिजेन्टली ढुङ्गा चाहिँ प्लेसिङ गर्नुपर्ने रहेछ है त। क्लियर भयो कुरो? बुझ्नुभयो कि भएन यो कुराहरू?
भयो सर।
है। अब भोलिको दिनमा अहिले त हामीले यहाँनिर कन्स्ट्रक्सन मेटेरियलभित्र पढ्दै जाँदाखेरि एउटा संरचना बनाउने क्रममा हामीले यो कुराहरू बुझ्यौँ। भोलिको दिनमा तपाईँ एज अ सुपरभाइजर सुपरभिजन गर्न जानुभयो भने तपाईँले अथवा आफ्नै घर बनाउँदै हुनुहुन्छ भने त्यति बेला चाहिँ तपाईँहरूले ढुङ्गाको प्लेसिङ कस्तो छ भन्ने कुरा चेक जाँच गर्नको लागि चाहिँ यो कुरा हेर्नुपर्ने हुन्छ है त। ठिक छ। जस्तै वाल उठाउँदाखेरि ढुङ्गा ठाडो राखेको छ कि होरिजेन्टली छ कि छैन, सर्टेन इन्क्लाइन पो राखेको छ कि। अब कतिपय साथीहरूले अथवा हाम्रो मिस्त्रीहरूले चाहिँ काम अलिकति बिगार्नको लागि के गरिदिन्छ भन्दाखेरि यो चाहिँ तपाईँको बेड लेभल हो रे। अब यसमा मसलाहरू हाल्दाखेरि कुनैमा चाहिँ मसला धेरै गइदिन सक्छ, कुनैमा कम गइदिन सक्छ। अब हामीले के गरिदिन्छौँ भन्दाखेरि हाम्रो कन्सन्ट्रेट कहाँ हुन्छ भन्दाखेरि ढुङ्गाको जोइन्ट छलेको छ कि छैन भनेर हेरिदिन्छौँ। तर ढुङ्गाको जोइन्ट छलेको छ कि छैन भन्ने कुरा हेर्दा हेर्दै पनि हामीले अर्को कुरा के रहेछ त, ढुङ्गाको प्लेसिङ कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ है त। जस्तै यो ठाउँमा त ढुङ्गालाई मैले यसरी प्लेसिङ गर्दाखेरि केही एमाउन्ट अलि त सेटल हुन्छ होला नि, तल जान्छ होला। तर यो ठाउँमा ढुङ्गा प्लेसिङ गर्दाखेरि केही एमाउन्ट सेटल त हुन्छ, यो मसला यो लेभलमा गए तापनि यो मसला यो लेभलमा आउँछ, जसले गर्दा यो निरको ढुङ्गा चाहिँ के भइदियो त अलिकति इन्क्लाइन रेडियल भइदिन्छ। त्यही भएर तपाईँहरूले हामीले काम गर्दै जाँदाखेरि मसलाको थिकनेस धेरै राख्नु हुँदैन है, जम्मा जम्मी 10 mm मात्रै राख्नुपर्छ, धेरै राख्यो भने चाहिँ बिग्रिन सक्छ भन्नु कारण त्यो हो है त। ठिक छ, बुझ्नुभयो कुराकानी? बुझियो?
सोलिङहरूमा चाहिँ कसरी प्लेसिङ गर्ने?
ए सोलिङको लागि त के फरक परेन, सोलिङहरूको लागि चाहिँ के फरक परेन, तर सुपर स्ट्रक्चरहरू तपाईँले बनाउने क्रममा चाहिँ त्यो कुरालाई चाहिँ फोकस गर्ने। सोलिङ भनेको त तपाईँको एउटा यसरी ढुङ्गाहरू प्लेसिङ गर्दै जाँदाखेरि एउटै लेभलमा ढुङ्गा राख्छु भन्न सकिँदैन क्या, केही न केही ढुङ्गाहरू अनइभन भइहाल्छ। सोलिङमा चाहिँ त्यस्तो केही फरक परेन, तर तपाईँले सुपर स्ट्रक्चरमा तयार पारिने कुनै संरचनाहरू छन् भने त्यति बेला चाहिँ यो कुराहरू हेर्नुपर्छ है त है। ल आजलाई चाहिँ हामी के गरौँ त साथीहरू, यति नै गरौँ। के के कुराहरू हामीले लेखेका छौँ त्यो कुराहरूको बारेमा तपाईँले यो सार्नुहोस्, फोटो खिच्नु। अनि म तपाईँहरूलाई एउटा आज अलिकति थ्योरिटिकल प्रश्न एउटा क्वेसन दिन्छु तपाईँहरूलाई, त्यो क्वेसन्सको एन्सर चाहिँ तपाईँले दिनुहोस् है त, आज मलाई चाहिँ पठाउनु होला है। ओके, कर्निसको मेजरमेन्ट के हुन्छ सर भन्नुभएको छ। कर्निस भनिसकेपछि अब तपाईँहरूलाई मैले यो कर्निसहरू यसरी बनाउँदै जाँदाखेरि यसको युनिट अफ मेजरमेन्ट के हुन्छ त? एस्टिमेटको क्लास कसरी लिनुभएको छ मेरो?
रनिङ मिटर हुन्छ।
हो है। अब तपाईँहरूको यहाँनिर हेर्दै जाँदाखेरि अब हामीले कति डिस्टेन्स पर राख्ने हो कर्निसलाई भन्ने हुन्छ क्या। जस्तै बिचमा बिम पऱ्यो भने त यहाँनिरको यहाँनिर डिस्टेन्स फरक फरक हुनसक्छ होला नि त है, यो कुरा हेर्नु पऱ्यो। अब लेखौँ यसको, तपाईँले फोटो खिचिसकेपछि अर्को एउटा यसको पनि फोटो खिचौँ है त। अब मैले तपाईँहरूलाई एउटा प्रश्न आज अलिकति थ्योरिटिकल प्रश्न दिन्छु, त्यो प्रश्नको एन्सर दिनुहोस् है सबैजनाले। ओके, यो कुराहरू पनि म थोरै अलिकति भने ल, यसको फोटो खिच्नुहोस्, त्यसपछि म तपाईँहरूलाई एउटा अर्को इम्पोर्टेन्ट कुरा पनि बताउँछु है। यो एमसिक्युज हो, यसको फोटो लिनुहोस्। अब यो टेस्ट अफ स्टोन हो, यो सूत्र लिनु होला तपाईँले, मेन भनेको याद गर्ने सूत्र हो। त्यो मान्छेलाई हिजलाई एबिसी आउँदैन भन्ने है। ल ल, यो त सबैले लेखिसक्नु भएको होला। एउटा क्वेसन अर्को एउटा लेख्नुहोस् त तपाईँहरूले, how the stone should be laid in construction work for masonry wall है त। यो प्रश्नको एन्सर दिन सक्नुहुन्छ?
सर यही तिनटा लेख्नु।
हजुर,
अघि होरिजेन्टली जुन पढाउनु भयो
होरिजेन्टली सर
त्यही त हो नि।
क्वेसनले के भनेको छ भने how the stone should be laid in construction work for masonry wall, होइन त? अब यसमा चाहिँ तपाईँहरूले अब यसको एन्सर चाहिँ कसरी दिनुहुन्छ त?
ओन्ली तपाईँको होरिजेन्टल बिडिङ प्लेनको बारेमा मात्रै भनिदिनुहुन्छ त? यसमा केही कुरा अरू पनि आउन सक्छ होला। जस्तै तपाईँहरूले एउटा मेसनरी वाल बनाउने क्रममा चाहिँ ढुङ्गाको लेड चाहिँ कसरी गरिन्छ त? अब होरिजेन्टल बिडिङ प्लेन त अभियसली त्यो ठाउँमा आउनै पर्यो। अर्को कुरा जोइन्टहरू छल्नुपर्छ, यहाँ त्यहाँ पनि दिनु पर्यो। यसको बारेमा थोरै अलिकति मलाई लेखेर दिनु होला, त्यसपछि अनि तपाईँको लेखन शैली कस्तो छ भन्ने कुरा म थाहा पाउँछु है त। अर्को कुरा कति घन्टा पढिसके नाम निस्किन्छ भन्नुभएको छ। यति घन्टा पढेर नाम निस्किन्छ भन्ने थाहा हुँदैन, तर तपाईँमा चाहिँ यो कुरा डिपेन्ड हुने हो। तपाईँले जस्तै पढिसकेपछि त्यो पढेको कुराहरू बुझ्न, याद गर्न, सम्झिन चाहिँ कति समय लाग्छ, यो कुरामा डिपेन्ड हुन्छ। अब एक घन्टामा तपाईँले सबै कुराहरू याद गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भने धेरै पढिराख्नु पर्दैन। अब पढेको कुरा यादै हुँदैन, 10 घन्टा पढे पनि याद हुँदैन भनेपछि 10-12 घन्टा 14 घन्टा पनि पढ्नुपर्ने हुन्छ। तर तपाईँको एप्रोक्सिमेट टाइम भनेको चाहिँ तपाईँको माइन्ड चाहिँ दायाँ बायाँ डिस्ट्र्याक्सन हुनु भएन। पढ्नुहोस्, दिनमा तपाईँले यहाँनिर चाहिँ 4 घन्टा रेस्टै गर्नुहोस्, बरु केही फरक परेन। 6 घन्टा चाहिँ पढ्नुहोस्, तर 6 घन्टा ननस्टप पढ्नुहोस् भन्न खोजेको चाहिँ होइन। 2 घन्टा अहिले पढ्नुहोस्, 1 घन्टा फ्रेस हुनुहोस्, 2 घन्टा फेरि पढ्नुहोस्, 1 घन्टा फेरि फ्रेस हुनुहोस्, फेरि 2 घन्टा पढ्नुहोस्, फेरि फ्रेस हुनुहोस्। हो यसरी पढ्दै जानुहोस्। यसरी पढ्दै गइसकेपछि बानी बस्छ। तर पढ्दाखेरि चाहिँ ध्यान एकै ठाउँमा हुनुपर्छ है। ए मेरो साथी त फलानु इन्स्टिट्युटमा पढिरहेछ, उसले त नाम निकाल्न सक्छ। ए मेरो साथी यसरी रातभरि दिनभरि पढिरहेछ, उसले नाम निकाल्छ। अह, यो कुराले चाहिँ म्याटर गर्दैन है साथीहरू। तपाईँहरूले चाहिँ आफूले पढेका कुराहरू चाहिँ कतिको बुझ्नुहुन्छ, कतिको दिमागमा बस्न सक्छ, कतिको बसाल्न सक्नुहुन्छ, यो कुरा चाहिँ म्याटर गर्छ है। त्यही भएर आफूमा चाहिँ तपाईँहरूले यो प्रश्न चाहिँ आफूले आफूले सोध्नु होला, मैले चाहिँ कति पढ्दाखेरि चाहिँ मैले बुझ्छु भन्ने कुरा है त। है, अरू कसैलाई केही छ?
सर लास्टको एकचोटि अझ हेर्नु न सर।
सर यो अनलाइनमा सर एकछिन।
हजुर हजुर।
यो अनलाइनको क्लास मात्र एउटा अहिले मानौँ कन्स्ट्रक्सनको क्लास मात्र भइरहेछ होइन?
सर निम्समा अनलाइन इक्जाम हुन्छ कि हुँदैन सर?
हजुर।
अनि मैले चाहिँ अरू कुन कुन सब्जेक्ट कसरी कसरी पढ्दा ठिक हुन्छ भनेर त्यो जान्न।
सर एकचोटि लास्टको हेराउनु न सर।
ओके, लास्टको देखाउनु भन्नुभएको छ। ल यस्तो है मित्र, म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रो यहाँ चाहिँ साइकल हुन्छ क्या, भनेको मतलब बुझ्नुभयो। जस्तै अब अहिले धेरै विद्यार्थीहरू, सबै नयाँ विद्यार्थी, अहिले हाम्रो जुन 20-22 जना विद्यार्थीहरू जुन छन्, 28 जना कति थिए, उहाँहरू भनेको सबै न्यू स्टुडेन्ट हो। अब त्यसमा दुई चारजना कोही अलिकति पुरानो विद्यार्थी पनि हुन सक्छन्। अब के सम्झिनु पर्यो भने हाम्रो यहाँनिर साइकल चल्छ। साइकल भनेको मतलब कन्स्ट्रक्सन मेटेरियल, यसपछि वाटर सप्लाई, यसपछि इरिगेसन, यसपछि इस्टिमेट एन्ड कस्टिङ, यसपछि इन्जिनियरिङ ड्रोइङ है, यसपछि तपाईँको हाइड्रोलिक्स, यसपछि चाहिँ एमओएस, यसपछि हाइवे, यसपछि तपाईँको यहाँनिर सोइल मेकानिक्स। यसरी गर्दै जाँदाखेरि तपाईँको सबै 14वटा टपिक यो ठाउँमा आउँछ। अब तपाईँको कन्स्ट्रक्सन मेटेरियलबाट सुरु गर्नुभएको साथीहरूको चाहिँ साइकल यसरी सकिँदै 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 जान्छ अनि लास्टमा आएर फेरि कन्स्ट्रक्सन मेटेरियलमै ठोकिन्छ। अब कतिपय साथीहरूले मानिलिउँ यो हाइवे पढिसकेपछि, हाइवे पढिसक्यो, योभन्दा अगाडि हाइवे पढ्यो अरे, दसैँभन्दा अगाडि हाइवे पढ्नुभएको थियो अरे, अनि हाइवेबाट तपाईँले सुरु गर्नुभएको छ भने तपाईँ घुम्दै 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 फेरि अझ कहाँ आउनुहुन्छ त, हाइवेमै आएर ठोकिनुहुन्छ। भनेको मतलब अहिले कन्स्ट्रक्सन मेटेरियल भइसकेपछि यसपछि हुने कन्टेन्ट चाहिँ के हुन्छ त्यो चाहिँ अब सरहरूको सेड्युल अनुसार मिल्ने हो, स्केड्युलको छ त्यो अनुसार मिल्छ। तर तपाईँको सुरुवात जहाँबाट भएको थियो अन्त्य पनि त्यहीँ आएर हुने हो है त, ठिक छ। त्यही भएर अब कतिपय साथीहरू आत्तिराखेका हुन्छन्, मेरो त फलानु छुटिहाल्यो, अर्को साथीसँग कुरा गर्दा यो छुट्यो त्यो छुट्यो भन्ने हुन्छ, त्यसमा आत्तिनु पर्दैन है त।
अनि त्यो सर
त्यो हाम्रो जुममा लिङ्कै आउँदैन कि।
एकजना मात्र, एक एकजना बोल्नु न। हजुर
छ भया।
हजुर।
कहिले कुन सब्जेक्ट कहिले अब यो हप्तामा भनेपछि इस्टिमेट छ भने अनि आज इस्टिमेट छ भने भोलि अर्कै सब्जेक्ट भइदिन्छ क्या, अनि त्यही भएर अलि।
कहाँ कहाँ, फिजिकल कि अनलाइनमा?
फिजिकलमा।
यो अलि म्युट कस्तो डबल साउन्ड आउँदै एकछिन म्युट गर्नुहोस्। यस्तो है, तपाईँको क्लास यहाँ 1 घन्टा होइन 6 घन्टा क्लास चल्छ अनलाइन, बुझ्नुभयो? किन भन्दाखेरि अहिले किन भएन भन्नुहुन्छ भने अहिले विद्यार्थीहरू पनि आएका छैनन्, टिचरहरू पनि एभाइलेबल छैनन् अहिले। भनेको मतलब यो नयाँ भर्खर स्टार्टिङ फेज हो, यो भर्खर सुरुवात हुँदैछ, पछि तपाईँले भात खाने फुर्सद पाउनु हुँदैन, बुझ्नुभयो नि? भनेको मतलब अहिले 1 घन्टा तपाईँको दुईवटा 2 घन्टा क्लास मात्रै चलिरहेको छ। अब तपाईँको यसपछि जिके आइक्यू पनि चल्छ है, यसपछि फेरि अर्को सेवा सम्बन्धीको 3 देखि 5 वटा चल्छ। हेर्नुहोस् है, म तपाईँलाई स्केड्युल बताइदिन्छु, हेरौँ। 3 देखि 5 एउटा क्लास, 5 देखि 7 अर्को क्लास, 7 देखि 9 अर्को क्लास हुन्छ।
यसरी चल्छ। अब योभन्दा अगाडिको समयमा यसरी क्लास चलिरहेको थियो। यो भनेको जिकेआइक्यू हो, ठिक छ। यी दुईटा भनेको हाम्रो जेनरल हो। तपाईँले सम्झिनु होला, अरू अन्य इन्स्टिट्युटमा हामीले त खतरा पढाइ हुन्छ, म्यानेजमेन्ट खतरा कडा चडा छ भन्ने होला, तर तपाईँले एउटा कुरा म के भनिदिन्छु भन्दाखेरि यहाँको जस्तो पढाइ चाहिँ अन्त चाहिँ छैन है साथीहरू। म्यानेजमेन्टमा अलिकति कहिलेकाहीँ क्लास छिटो हुने ठाउँमा ढिलो भइदिन सक्छ, ढिलो हुने ठाउँमा छिटो भइदिन सक्छ, त्यो आफ्नो ठाउँमा चाहिँ कहिलेकाहीँ कन्सिडर गर्नुपर्ने हुन्छ आफूले। तर यो बेस तपाईँले स्टडी पाउने भनेको यही हो। यो चाहिँ म लेखेरै दिइदिन्छु। योभन्दा अगाडि तपाईँहरूको पुराना साथीहरू अब विद्यार्थीहरूलाई हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ जसको नाम निस्केको छ उहाँहरूले भन्ने कुरा यही नै हो, रिकमेन्डेसनहरू उहाँले यही नै गर्नुहुन्छ। अरू केही छ कसैले?
आज क्लास हुँदैन हो।
अब जस्तै आज लिङ्क आएको छ भने चाहिँ हुनसक्छ, लिङ्क आएन भने चाहिँ नहोला है।
रेकर्डेड भिडियो राम्रोसँग चले।
ए त्यो त यस्तो हुन्छ अरे, जुमबाट तपाईँको भिडियो कस्तो हुन्छ भने, जुमको भिडियोहरू कस्ता हुन्छन् भने अब कहिलेकाहीँ जुम आफै नै एकदमै क्र्याक भएर बसिरहेको हुन्छ क्या। त्यो जुम क्र्याक भइसकेपछि तपाईँको कहिलेकाहीँ खुल्ने हुन्छ, कहिले नखुल्ने हुन्छ। त्यो भनेको टेक्निकल एरर हो। जस्तै तपाईँले अनलाइन इक्जाम हुन्छ कि हुँदैन भन्नुभयो नि, हो यस्तै समस्याहरू हुने भएको कारणले गर्दा अलि रोकिएको हो क्या साथीहरू। अब कुनै बेला चल्छ, कुनै बेला चल्दैन, कसै डलरहरू सकिएको बेला।